आदरणीय दर्शकहरू नमस्कार यहाँहरू सबैलाई। खोजी मौलिकताको अभियान समृद्धिको, नेपालको पहिचान कसरी जोगाउने, कसरी खोज्ने र नेपालको पहिचानबाट यो देशको समृद्धिका लागि त्यो पहिचानलाई कसरी प्रयोग गर्ने भन्ने अभियान अन्तर्गत विभिन्न बौद्धिक व्यक्तित्वहरूसँग, यो देशका गण्यमान्य व्यक्तित्वहरूसँग, राष्ट्रले मानेका व्यक्तित्वहरूसँग हामी संवाद गर्ने कार्यक्रम जारी राखेका छौँ। त्यही कार्यक्रम अन्तर्गत आज हामी अत्यन्त देशले पहिचान गरेको सुप्रसिद्ध व्यक्तित्व हुनुहुन्छ, राजनीतिक विश्लेषक, बुद्धिजीवी, योगी, धेरै किसिमले उहाँको परिचय धेरै किसिमले हामी चाहिँ चिन्न सक्छौँ। प्रेम कैदी, यहाँहरू सबैले चिन्नुभएको व्यक्तित्व हुनुहुन्छ प्रेम कैदी। आज म उहाँहरूसँग चाहिँ संवाद गर्न गइरहेको छु। उहाँसँग संवाद गर्दा उहाँको अनुभव, उहाँको अनुसन्धान र चाहिँ उहाँले चाहिँ गरेका सरसङ्गतको कारणले कसरी राष्ट्रलाई चाहिँ समृद्धिको मार्गमा अगाडि बढाउन सकिन्छ भन्ने उहाँको अनुभवलाई हामी आज सुन्ने प्रयत्न गर्नेछौँ। स्वागत छ यहाँलाई हजुरलाई।
धन्यवाद छ यहाँ ऋषिकेश शाहजीलाई। देशमा चलिरहेको युवाहरूको निरङ्कुशता विरोधी आन्दोलनको एउटा यहाँ चाहिँ नि तपाईँ 11वटा विद्यार्थी राष्ट्रिय विद्यार्थी सङ्गठनहरूको नेताको रूपमा स्थापित व्यक्तित्व आज चाहिँ राष्ट्रको सभ्यता संस्कृति र जातीय अर्थतन्त्रको सवाल उठाएर उहाँ यसरी यहाँ हामी कहाँ आएर यहाँ जुन संवादहरू हामीहरूको बिचमा हुन गइरहेको छ त्यो चाहिँ अत्यन्त सान्दर्भिक र सारगर्भित हुने मैले विश्वास गरेको छु। म ऋषिकेश शाहज्यूलाई धन्यवाद दिन चाहन्छु।
नेपालमा जुन किसिमले अहिलेसम्म अब पञ्चायतलाई 30 वर्षको पञ्चायतको पिरियडलाई चाहिँ कालरात्रि भनियो बहुदलवादीहरूले, बहुदल स्थापना भएको पनि 30 वर्ष क्रस भइसकेको अवस्था चाहिँ छ। यो बिचमा धेरै मान्छेहरूको सन्तुष्टि देखिँदैन। जनता जनस्तरमा व्यवस्थाबाट, सरकारबाट जनताले जे अपेक्षा गरेका थियो त्यो पूर्ण रूपमा प्राप्त भएन भनेर धेरै खालको असन्तुष्टिहरू देखिन्छ। यसै सिलसिलामा हामीले चाहिँ खोजी गर्दै जाँदाखेरि अब नेपालमा मौलिकतालाई जोगाएर त्यहाँभित्र चाहिँ हाम्रो समृद्धि खोज्नुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ। यो अन्तर्गत चाहिँ अब यो नेपालको विकासका लागि पूर्वीय दर्शन, संस्कृत शिक्षा, नैतिक शिक्षा, मौलिक धर्म संस्कृति, आयुर्वेद, त्यसपछि वन पर्यटन, जलस्रोत र खनिज जस्ता जो चाहिँ प्राकृतिक स्रोत साधनहरू छन्, यसमा आधारित भएर नेपालको अर्थतन्त्र, प्रमुख अर्थतन्त्रको नीति चाहिँ निर्माण गरियो भने देशमा रोजगारी सिर्जना हुन सक्छ, देशमा हाम्रो चाहिँ आय आर्जन बढ्न सक्छ भन्ने अभियान अन्तर्गत हामी छौँ। यो सिलसिलामा कुरा गर्दै जाँदाखेरि अलिकति संसारको राजनीतिक परिदृश्यलाई पनि हामीले बुझ्न जरुरी छ। संसारमा वास्तविक द्वन्द्व चाहिँ के हो, कुन कुन राजनीतिक धारको बिचमा, कुन कुन नीतिको बिचमा चाहिँ संसारमा चाहिँ यो द्वन्द्व भइरहेको हो, त्यसको असर के छ र नेपालको उपस्थिति त्यहाँनिर के छ, चाहिँ कसरी छ?
संसारमा चाहिँ कस्तो छ भन्दाखेरि राजनीतिक द्वन्द्व, आर्थिक द्वन्द्वको पाटो चाहिँ अलि फरक छ र बेसलाइन भनेको अर्थतन्त्र नै हो।
हजुर, हजुर,
तर राजनीतिमा अहिले सरसर्ती हेर्दाखेरि एउटा के देखिएको छ भन्दाखेरि 1989मा सोभियत सङ्घको पतन हुनुभन्दा अगाडि यहाँ विद्वानहरूले विश्वव्यापी द्वन्द्व चाहिँ एकातिर साम्यवाद, अर्कोतिर पुँजीवाद, यस्तो दुईटाको बिचको द्वन्द्व नै, कन्फ्लिक्ट नै सबभन्दा मूल कन्फ्लिक्ट हो, सितिद्वको कारण त्यही हो भनेर भन्थे।
हजुर,
तर पछि पश्चिमा विद्वानहरूले के विश्लेषण गरे भने अब विश्वव्यापी द्वन्द्व केमा छ त भन्दाखेरि हन्टिङटन, फुकुयामा जस्ता विद्वानहरूले पुस्तकै लेखेर अब सिभिलाइजेसनको क्ल्यास, द्वन्द्व चाहिँ कहाँ गयो, सभ्यतामा भनेर आए र हेर्दा पनि त्यस्तै देखिन्छ।
हजुर,
अब एकातिर चाहिँ नि पश्चिमाहरूको, क्रिस्चियनहरूको आफ्नो प्रकारको सभ्यता संस्कृति छ, मुस्लिमहरूको आफ्नो प्रकारको छ र उनीहरूले चाहिँ यो जुन युद्धहरू सञ्चालन गर्दाखेरि जस्तो सबैभन्दा पहिले चाहिँ नि पश्चिमाहरू 16-16 राष्ट्र मिलेर एकैचोटि इराकमाथि हमला गरे र त्यहाँ के भइरहेको थियो भन्दाखेरि अहिले जस्तो नेपालमा हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ नि क्रान्ति भइरहेको जस्तो, परिवर्तन भइरहेको, नेपालको स्वार्थमा नेपाली जनताको अधिकारको लागि चाहिँ नि एउटा डेमोक्रेटिक मुभमेन्ट भइरहेको भने जस्तो, गणतन्त्रको कुरा आइरहेको, एकदम प्रजातन्त्रको कुरा आइरहेको, सामन्तहरूको पतन भयो भनिएको, तर यथार्थमा के छ त भन्दाखेरि यथार्थमा के भयो भन्दाखेरि नेपाललाई कसैले नमागेको धर्मनिरपेक्षताको एजेन्डा यहाँ लादियो र यो पश्चिमा मोडेलको राजनीतिक संविधान यहाँ बनाइयो।
हजुर,
त्यो कहाँबाट सुरु हुन्छ त भन्दाखेरि यसको जगमा जाँदाखेरि यो के हो भन्दाखेरि यो जुन अहिले चाहिँ नेपालमा चाहिँ एउटा कन्भर्जन वार भन्छ क्या, धर्मयुद्ध लादिएको छ। र यो चाहिँ नि पश्चिमाहरूको चाहिँ नि जुन एउटा धर्म संस्कृति छ त्यसलाई जबरजस्ती लाद्ने, पूर्वीय धर्म संस्कृतिलाई चाहिँ पतन गराउने यो एकमात्र कारण यस्तो छ। र त्यसो हुनाले नेपालमा जुन द्वन्द्व छ त्यो हाम्रो सभ्यता संस्कृति र हाम्रो पहिचानका विरुद्धको द्वन्द्व अहिले चलिरहेको छ। जस्तो चाहिँ नि यहाँ के छ, अरू समृद्धिका कुनै एजेन्डा छैनन्, नेपाल सरकारलाई पश्चिमाहरूले चाहिँ छाउगोठ भत्काउनेतिर लगाइरहेको छ। र यो सम्पूर्ण के हो भन्दाखेरि पूर्वीय सभ्यता संस्कृति संस्कारलाई चाहिँ भत्ताभुङ्ग पार्ने त्यस्तो प्रकारको एउटा गतिविधिहरू देखिएको छ। र यी गतिविधिहरूको भित्र जाँदाखेरि यो कहाँबाट सुरु भयो त भन्दाखेरि यो खासमा चाहिँ बुझ्नका लागि केही दृष्टान्तहरू लिनुपर्छ। जस्तो 1834 को नोभेम्बर 2 तारिकमा बेलायतको संसदमा एउटा भाषण गरे। कसले? लर्ड मकाउली भन्ने मान्छेले, मैकाले पनि भन्छन्, मकाउली हो उनको नाम। मकाउली चाहिँ ले के भन्यो भन्दाखेरि ऊ चाहिँ अफगानिस्तानदेखि म्यानमार र तिब्बतदेखि चाहिँ नि के अरे श्रीलङ्कासम्म 4 वर्ष हिँडेर जताततै पुग्दाखेरि उसले के गरे त मकाउलीले भन्दाखेरि उसले देख्यो, यहाँ देख्यो, उसले के देख्यो भने कसैको घरमा ताल्चा लाग्दैन, कोही पनि काम नगरेर बस्ने छैन, कोही बलात्कारी छैन, कोही गुन्डागर्दी गर्दैन, सब मान्छेहरू मेहनती छन्, उच्च संस्कारका, उच्च संस्कृतिका। र एउटा जुन वैदिक एउटा हिन्दू जुन प्रकारको एउटा इकोनोमी थियो त्यसले समाजलाई एकदम चलायमान गरेको, सबै मेहनती, सबै इमान्दार, सबै आफ्नो चाहिँ मर्यादामा बसेका, त्यस्तो समाजलाई दास बनाउन सकिँदैन। त्यसैले तिनीहरूलाई दास बनाउनका लागि के गर्नु पर्यो त, त्यो समग्र उनीहरूको सोचलाई बदल्ने किसिमको शिक्षा पद्धति यहाँ ल्याउनु पर्यो भनेर उसले चाहिँ के गर्यो भने यो लर्ड मकाउलीले एउटा नयाँ शिक्षा पद्धति अङ्ग्रेजहरूले बेलायत के अरे त्यो जुन ब्रिटिस इन्डिया बनाएको थियो नि, 640वटा स्वतन्त्र देशहरूलाई जबरजस्ती ल्याप्स गरेर एउटा चाहिँ ब्रिटिस इन्डिया बनाएका थिए। त्यो ब्रिटिस इन्डियामा उनीहरूले के गरे भने जबरजस्ती त्यो चाहिँ नि शिक्षा पद्धति लागू गरे र त्यो अप्रत्यक्ष रूपमा उनीहरूले नेपालमा पनि लागू गरे। र त्यो जुन शिक्षा पद्धति थियो त्यसले चाहिँ नि हामीलाई चाहिँ नि कामचोर बनाउने, क्लर्क बनाउने र बेलायती औपनिवेशिकवादी सत्ताको ताबेदार बनाउने कामहरू त्यसले गर्यो। र बिस्तारै त्यही शिक्षा पद्धति अन्त उनीहरूले शिक्षा पद्धतिमा मात्र होइन, समग्र धर्मग्रन्थहरूलाई लर्ड मकाउलीले म्याक्स मुलर भन्ने एउटा फटा मान्छे ल्याएर आयो, महाको क्रूर षड्यन्त्रकारी होइन। र त्यो म्याक्स मुलरले समग्र संस्कृतका ग्रन्थहरूको पुनर्लेखन गर्दाखेरि जसरी पहिले मुसलमानहरूले दिल्लीमा शासन कब्जा गर्दाखेरि जसरी मनुस्मृति लगायत समग्र पूर्वीय धर्मग्रन्थहरू जो रामराज्यका आधारशिला थिए तिनीहरूको भाषा बदलेर तिनीहरूको भित्र छेपक हालेर इन्टरपोलेसन गर्ने भन्छ, इन्टरपोलेटेड गरेर ती सबैलाई भत्ताभुङ्ग पारेका थिए त्यो दिल्लीका ती मुगल शासकहरूले। त्यसपछि तिनै ग्रन्थहरूलाई जताततै लैजाने अनि तिनै ग्रन्थका आधारमा बेलायती शासकहरूले केही कर्मकाण्डी बाहुनहरूलाई लिएर नेपाल समग्र हिन्दू समाजको र सोचलाई बदलिदिएर हाम्रो सोचलाई, हाम्रो काम गर्ने चाहिँ जुन समाज आत्मनिर्भर समाज थियो, जुन उच्च नैतिक मनोबल भएको समाज थियो, त्यो समाजलाई उनीहरूले तहस नहस पारे। र त्यसैले गर्दाखेरि उनीहरूले चाहिँ अहिले के गरेका छन् त भन्दाखेरि हाम्रो सोचलाई बदलिदिएका छन्। म गत सन् 2018 को सेप्टेम्बर चाहिँ नि 8 तारिकमा मैले यो कुरा उहाँ मैले के के गरेका छन् बदमासी भनेर मैले सिकागोको हिन्दूहरूको लगभग 64 देशका हिन्दू प्रतिनिधिहरू भएको एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा मैले सिकागोमा बोलेको थिएँ र मैले त्यहाँ चाहिँ नि पहिलो कुरा त धर्म भनेको हिन्दू धर्म मात्रै हो, अरू सम्प्रदायहरू हुन्न र रिलिजन भनेको धर्म होइन। मैले भनेको थिएँ हिन्दू रिलिजन होइन। फेरि अर्को कुरा के छ भन्दाखेरि हिन्दुत्वको यहाँ पहिचानै छैन। मैले चाहिँ नि केही वर्ष अगाडि जयपुरमा एउटा कार्यपत्र पेस गरेका थिएँ, जापान कसरी हिन्दू राष्ट्र हो भनेर। र त्यस्तै गरेर अहिले मैले बम्बईमा 2018 को फरवरीमा चाहिँ मैले एउटा कार्यपत्र पेस गरेका थिएँ, चीन कसरी हिन्दू राष्ट्र हो भनेर। अब चीनमा सबभन्दा ठुलो मस्टोको मन्दिर छ, सुल्दे टेङ्ग्री भन्ने, इनर मङ्गोलियाको राजधानी नजिकको राजधानीमा सुल्दे टेङ्ग्री भन्ने मस्टोको सबभन्दा ठुलो मन्दिर छ। चीनको चाहिँ इनर मङ्गोलियाको यो जनगणना त्यहाँ चाहिँ नि लिँदाखेरि त्यहाँको चाहिँ नि एउटा युनिभर्सिटीले त्यहाँ चाहिँ नि 90% चाहिँ नि मस्टो मान्नेहरू छन्। र हामी चाहिँ त्यहाँ बुद्धिस्ट देश हो भन्छौँ, कसैलाई क्रिस्चियन देश हो भन्छौँ, कसैलाई मुस्लिम देश हो भन्छौँ। तर यथार्थमा के छ भन्दाखेरि त्यहाँको भित्री यथार्थ हामीले अध्ययन गरेका छैनौँ। र यी जो सुन फलाउने भन्थ्यो नि, जस्तो इन्डियनहरूले आफूलाई सोनेकी चिडिया हिन्दुस्तान भन्थे नि, त्यो सुनको चिडियालाई उनीहरूले के गरे त?
हजुर,
मारे थिए, आत्मै मारिदिए। त्यसलाई चाहिँ के गरेर द्वन्द्वमा फसाइदिए, त्यसलाई चाहिँ विभिन्न प्रकारका धार्मिक वितण्डामा फसाइदिए, साम्प्रदायिक वितण्डामा फसाइदिए। आज चाहिँ मोदीहरूले शासन गरिरहेका छन्, सारा जनता सडकमा छन्। उत्तर पूर्वी दिल्लीमा ट्रम्प आएको बेलामा ठुलो रक्तपात मचियो, अहिले पनि त्यहाँ रक्तपात मचिरहेको छ। र समग्र हाम्रो समाजमा विभिन्न ठाउँमा चाहिँ आतङ्क र धर्मयुद्धहरू चलाइएको छ र हाम्रो सभ्यता संस्कृतिमाथि भयावह हमला भइरहेको छ। र वास्तवमा चाहिँ औपनिवेशिक किसिमको, नव औपनिवेशिक किसिमको जुन विदेशीहरूको सूक्ष्म एउटा चाहिँ नि व्यवस्थापन छ होइन, यो चाहिँ जुन माइक्रो म्यानेजमेन्ट भन्छ क्या फरेन विदेशी शक्तिहरूको, तिनीहरूको माइक्रो म्यानेजमेन्टको मेन धार्मिक रूपमा हिन्दू धर्म संस्कृति र सभ्यतालाई चाहिँ खतम गर्ने र हामीलाई चाहिँ नि हाम्रो चाहिँ जुन रुटबाट रुट आउट गरिदिएपछि, हाम्रो जराबाट हामीले उखेलिदिएपछि हामी त मौलाउन सक्दैनौँ, हामी खडा हुन सक्दैनौँ।
हजुर,
त्यसैले यो सभ्यताको लडाइँ होइन कि यो जरो उखेल्ने लडाइँ हो। र त्यसैले अहिले एक थरी साथीहरूले जरो किलो भन्ने आन्दोलन पनि सुरु गरेका छन्। र यो किन सुरु भयो भन्दाखेरि यो जरा हामीले खोज्नु पर्यो र हरेक जातिले आफूलाई सही रूपमा जीवित राख्ने हो भने आफ्नो सभ्यता संस्कृति इतिहास बिना कोही जाति पनि खडा हुन सक्दैन, उसको चाहिँ नि ऊ बलियो हुन सक्दैन, उसको राष्ट्रिय एकता कायम हुन सक्दैन। त्यसैले गर्दाखेरि योगी नरहरिले जहिले पनि हामीले चाहिँ हाम्रो इतिहास जान्नुपर्छ, हाम्रो संस्कृति जान्नुपर्छ, हाम्रो सभ्यता जान्नुपर्छ भन्नुभयो।
अब यो चाहिँ योगीजीको विषयमा म अहिले आउँछु। योगी नरहरिनाथको विषयमा हजुरले चाहिँ एउटा महत्त्वपूर्ण कुरा भनिबक्स्यो कि चाहिँ जापान र चीन हिन्दू राज्यहरू हुन्, हिन्दू धर्म अवलम्बीहरू चाहिँ धर्मावलम्बीहरू हुन् भन्ने खालको कुरा आयो। यो कसरी जाने, कसरी यो कुरा जाने कसरी हो र चाहिँ जुन पाठ्यक्रमको विषयको कुरा आयो नि अघि, कसरी जाने यो हाम्रो जाने पाठ्यक्रम उनीहरूले त्यो समाप्त गरेर यसलाई जाने कसरी अब हामीले लैजान सकेला त, हाम्रो जाने मौलिकतालाई जोगाउनको लागि जाने के हाम्रो नयाँ पाठ्यक्रम हामी बनाउन सकेला, कसरी बनाउनु पर्ला?
भारतको चाहिँ नि ठानेमा एउटा चाहिँ ओरिएन्टल लर्निङ इन्स्टिच्युट, पूर्वीय शिक्षा होइन सिक्ने एउटा चाहिँ नि संस्था एउटा निर्माण गरिएको छ। त्यसले इतिहासलाई धेरै राम्रो तरिकाले खास गरी एसियाको इतिहासलाई सच्याउने काम गरिरहेको छ। अङ्ग्रेजहरूले हामीलाई हुँदै नभएको आधा नेपालीलाई म थेप्चे नाक भयो भने मङ्गोलियन भनिदिने, चुचे नाक भयो भनेपछि तिनीहरूलाई चाहिँ आर्य भनिदिने। हिजो अस्ति इरानबाट आएका हुन् र आर्यको तथाकथित जुन आक्रमणको थ्योरी छ नि त्यो सबभन्दा ठुलो बकवास हो। र त्यहाँ कोही आर्य त चिनबाट आएका छन् नि, आर्य मञ्जुश्री दक्षिण चिनबाट जब अहिलेको स्वयम्भूमा त्यति बेला चाहिँ एउटा कमलको फुलमा एउटा ज्योति निस्क्यो, त्यो ज्योतिलाई जुहार्न लगाई जापानबाट जामाचो भन्ने बुद्ध आए, चीनबाट चाहिँ मञ्जुश्री आए। र ती मञ्जुश्रीले स्वयम्भू पुराण अनुसार त काठमाडौँको पानीको दहलाई त्यो चोबारमा काट्ने मञ्जुश्री हुन् भनेको छ, जबकि पशुपति पुराणले त्यो कुरा मान्दैन।
हजुर।
पशुपति पुराणले चाहिँ के भनेको छ भने श्रीकृष्णले बाणासुरको छोरा महेन्द्रलाई मार्दाखेरि उसले आफ्नी बहिनीलाई बलात्कार गर्न खोजेको थियो। त्यसो भए त्यसको लागि सुदर्शन चक्र चलाउँदाखेरि त्यो दहको जुन पोखरी थियो नि काठमाडौँ, त्यसको चाहिँ बिट छेउ चाहिँ काटिएर पानीको निकास बन्यो र सुदर्शन चक्रले हो भनेर एउटा इतिहास त्यस्तो पनि छ। तर इतिहास जे भए पनि हामीले चाहिँ आर्य मञ्जुश्री चीनबाट आएकोलाई आर्य भन्छौँ नि, उनी त भनौँ न हजारौँ वर्ष पहिले आएका हुन् आर्य मञ्जुश्री त। र उनलाई आर्य भनेको अर्थ कसरी आर्य इरानबाट 1500 वर्ष अगाडि आयो भनेर यो हावा इतिहास पढाइरहेको, यो सब खैरेहरूको जाली समाजशास्त्रले नेपालको राष्ट्रिय इतिहास, संस्कृति, सभ्यतालाई चाहिँ यिनीहरूले उलटपुलट पारेका छन्। र हाम्रा तथाकथित विश्वविद्यालयहरू सबैले यही जाली इतिहास पढाउँछन्, जबकि नेपालमा चाहिँ नि मस्टोको को हो भन्दा मस्टो नेपालमा जन्मेको, मस्टो वेदको रक्षक हो। वेद नेपालीहरूको ग्रन्थ हो। वेद अहिले पनि साना एउटा धामीले एक दुई क्लास पढेका धामीले समग्र वेदहरूका ऋचाहरू भर भन्न सक्छन् आज पनि। र त्यो त्यस्तो ठाउँ हो हाम्रो बाँसपाला भन्ने वेदपाठी मस्टोको भान्जा, उनको जुन धामी पतुर छ नि, त्यो धामीले त्यो सब वेद भनिदिन सक्छ। त्यस्तो हो, तिनै वेदका रक्षक मस्टो नेपालमा जन्मे। नेपालको कालीकोट अहिले जिल्लामा पर्छ, पहिले जुम्ला हो राजकोट, जलन्धर राजाको राजधानी। त्यहाँ चाहिँ त्यहाँबाट उनी चाहिँ के अरे बझाङ गए भनेर यो चाहिँ नि यो उसको कुशाभट्टको चाहिँ फागमा लेखिएको छ। जलन्धरबाट गयो भने, जलन्धर भने राजकोट हो, राजकोटमा जन्मेका मस्टो पछि तिनै मस्टो चाहिँ नि चीनमा गएर उनी चाहिँ नि त्यो अहिले इनर मङ्गोलियाको त्यहाँ सुल्दे टेङ्ग्रीमा जुन उनको मन्दिर छ, त्यहाँको मङ्गोलियाका राजाहरू को थिए ती जो मङ्गोलियाको सबभन्दा ठुलो राजा के अरे किङ गेसार, किङ गेसारको महाकाव्यमा गेसारको बाउ नै मस्टो रहेछ।
ए
चिनको सबभन्दा ठुलो राजा गेसार, गेसारको बाउको मस्टो। मस्टोको नाम के हो त भन्दाखेरि त्यहाँ चाइनामा हान होर्मस्ट टेन्जर। हान भनेको चाइनिजले आफूलाई हान भन्छन्, ती त मस्टोका सन्तान रहेछन् नि।
ए
हो, मस्टोका सन्तान भएको हुनाले उनीहरूलाई हान भनेका आफूलाई हान भनेको मस्टोका सन्तति भनेको। र हामी नेपाली पनि मस्टोकै सन्तान हौँ भनेपछि त चिनियाहरू त हाम्रो दाजुभाइ भए। हामी पनि, हामी जसरी हिन्दू भनेको कसरी भएको भन्दाखेरि कर्णाली नदी, कर्णाली नदीको नाम सिन्धु नदी हो। यो कुरा कैलाश पुराणमा लेखेको छ। काङ्ग्री कार्चाक भन्ने किताब त्यसको अनुवाद गर्नुभएको छ दक्षिण भारतका एकजना विद्वानले। उहाँले आफ्नो किताबमा लेख्नु भएको छ कैलाश मानसरोवर भन्ने किताबमा, त्यो चाहिँ यो कैलाशबाट बग्ने चारवटा नदीहरूमा अहिले जसलाई सिन्धु भन्छन् त्यसको नाम हो सीता। र सतलज, सीता, ब्रह्मपुत्र र कर्णालीलाई उहाँले चाहिँ के भन्नुभएको छ, कर्णाली नदीको नाम हो सिन्धु भन्नुभएको छ।
सिन्धु
त्यो कर्णाली नदी किनारमा राजकोटमा शिवको राजधानी थियो। त्यही राज्य उहाँले आफ्नो चाहिँ नि अलकापुरीका राजा इन्द्रलाई दिनुभयो। इन्द्रले आफ्नो छोरा मस्टोलाई दिए। त्यो मस्टोको राजधानी हो त्यो राजकोट। त्यसपछि मस्टोले पछि के गरे, मानव उत्पत्ति भइसकेपछि मनुलाई दिए मानमा, कालीकोटको सदरमुकाम अहिले मानमी भन्ने छ मानमा, त्यहाँ चाहिँ मनुको राजधानी हो त्यो। र त्यसैबाट मनुले सातै द्वीपमाथि राज्य गर्नुभयो, पृथ्वीका सातै द्वीपमा। तर शिवले ब्रह्माण्डमाथि शासन गर्नुभयो, इन्द्रले स्वर्गमाथि, पृथ्वीको राज्य आफ्नो छोरा मस्टोलाई दिए। र त्यही त्यो राज्यको त्यो कर्णालीको इतिहाससँग यो सब कुरा जोडिएर आएको छ। र त्यो जुन सिन्धु नदी हो नि, त्यही सिन्धु नदीबाट सिन भन्ने शब्दबाट चीन बनेको छ। त्यही सिन्धु भन्नेबाट हिन्दू अथवा इन्डिया, हिन्दुस्तान भएको छ। त्यही सिन्धुबाट सिन्ताओ भन्ने जापानको राष्ट्रिय धर्म। जापानमा बुद्ध धर्म पछिबाट गयो, पहिलेको राष्ट्रिय धर्म के हो त्यहाँको? जापानिजहरूले आफ्नो मौलिक धर्म सिन्धु भन्छन्, सिन्तो, सिन्धुबाट सिन्तो भन्यो। र मनुकी बहिनी त्यहाँ चाहिँ जापानमा चाहिँ नि आमा तेरासु भन्छ। आमा तेरासु भनेको को? तारा हुन्, नेपालकी कुलदेवी। नेपालदेखि लिएर दक्षिण भारतका शङ्कराचार्यसम्मको कुलदेवी को हुन्? तारा हुन्। त्यो ताराको मेन तारा मान्ने ताराका सन्तानहरू हुन् को? यिनीहरू चाहिँ नि जापानीहरू। जापानीहरूले खामीसामा भन्छ विष्णुलाई। विष्णुलाई भात नचढाइकन खानै खाँदैनन् उनीहरू, र विष्णुलाई मान्छन् उनीहरूले। तारा भनेकी त्रिपुरा सुन्दरीलाई मान्छन् उनीहरू। र त्रिपुरा सुन्दरीको संसारमा सबभन्दा ठुलो मन्दिर कर्णालीको डोल्पामा छ, होइन?
डोल्पामा,
त्यसैले गर्दाखेरि यो कुरा के बुझ्नु पर्यो भन्दाखेरि मानव जातिको ओरिजिन, मानव सभ्यताको ओरिजिन, मानव संस्कृतिको ओरिजिन समग्र कर्णालीमा भएको भनेर योगी नरहरिनाथले भन्नुभयो। यो उहाँले पत्ता लगाउनु भयो। योगी नरहरिकै कारणले हामीले यो सब थाहा पायौँ कि जापान हिन्दू राष्ट्र रहेछ। किन भन्दाखेरि सिन्तो भन्ने मूल धर्म छ जापानको, त्यसैले सिन्तो भनेको हिन्दू धर्म हो। सिन्धुबाट हिन्दू बनेको छ। सिन्धु शब्द चाहिँ कर्णालीमा चाहिँ सिन्धु भनेर सलाई स भन्दैनन्, ह भन्छन् त्यहाँ। हिन्दू भनेर त्यसोबाट इन्दुबाट इन्डिया, रेड इन्डियन जो अमेरिकामा छन् तिनीहरू पनि कर्णालीबाटै गएका हुन्। र समग्र विश्व सभ्यताको केन्द्र कर्णाली हो, विश्व ब्रह्माण्डको सभ्यताको केन्द्र कर्णाली हो। जब शिवलाई पहिलोचोटि सतीले जन्माउनु भयो, शिव त्यहाँबाट उहाँले सब ब्रह्माण्डमाथि शासन गर्नुभयो। त्यसपछि शिवले त्यो राज्य आफू जोगी भएर हिँड्दाखेरि इन्द्रलाई दिनुभयो। यो मैले अघि पनि भने।
हजुर हजुर।
र यो चाहिँ नि कुरो के हो भन्दाखेरि जापान हिन्दू राष्ट्र हो, चीन हिन्दू राष्ट्र हो, नेपाल र हिन्दुस्तानको त कुरै नगरौँ। र चाहिँ नि यो समग्र चाहिँ साउथ एसियाका देशहरू अब त्यो हिन्दूहरू नै हुन् तिनीहरू। र मानव जातिको मानव सभ्यता भनेको पछिबाट यो एउटा चाहिँ नि अहिले मारकाटको र अरूमाथि जाइ लाग्ने र अरूको धर्म संस्कृति मास्ने जुन राक्षसी चाहिँ नि जुन सभ्यता संस्कृति आएको छ त्यसको बारेमा एउटा उखान छ, नरहेका के अरे जब आएगा बिसा, नरहेका ईसा, नरहेका मुसा भन्छन् नि। सन् 2020 भनेको त अहिले हो नि।
हजुर।
हो, त्यसो भएको हुनाले विश्वमा एउटा त्यस्तो प्रकारको सोच पनि छ। तर कसैको धर्म संस्कृति मास्नुपर्छ भन्ने हाम्रो धारणा छैन। हामी हिन्दू हौँ। हामी चाहिँ नि मैले योगी नरहरिलाई भने क्रिस्चियनहरू र मुसलमानहरू हामीमाथि हमला गरिरहेका छन्, अरू धर्मले हिन्दू धर्म मासेको देखिन्छ, हामी पनि त्यसलाई मास्नका लागि खुकुरी किन नउठाउने, हामी पनि मस्टो जगाउँ, हनुमान जगाउँ, हामी पनि भैरव जगाउँ कि अष्टभैरव जगाउँ कि भनेर मैले योगीजीलाई भन्दाखेरि उहाँले भन्नुभयो त्यस्तो जगाउनु मिल्दैन। किन भन्दाखेरि माता च पार्वती देवी पिता देवो महेश्वर मानवा बान्धवा सर्वे स्वदेशो भुवनत्रयम भन्नुभयो उहाँले। र हाम्रो चाहिँ नि आमा चाहिँ पार्वती, पिता चाहिँ के अरे शिव, र त्यसपछि गएर तिनै लोक हाम्रै, मर्ते पाताल र चाहिँ नि आकाश भनौँ न, यो सबै यो चाहिँ नि हाम्रै हो, स्वदेशै हो र सबै पृथ्वी स्वदेशै हो भन्नुभयो।
शिव, हजुर।
त्यसैले गर्दाखेरि मैले भन्ने गरेको छु डायस्पोरा भन्ने नक्कली फटा शब्द हो भनेर। नेपालीहरू कहीँ डायस्पोरा हुँदैनन्। त्यसैले मैले भन्ने गरेको छु नेपालीहरूले विदेशमा गएर काम गरे, विदेशमा गए भन्छन्। मैले के भन्ने गरेको छु भने होइन, नेपालीको लागि संसारका सबै देशहरू स्वदेशै हुन्, किनभने यो योगी नरहरिको व्याख्या हो। त्यसैले उन्नति प्रगति गर्न, भाषा सिक्न, सभ्यता सिक्न, आफ्नो मानव जातिलाई सहयोग गर्नका लागि नेपालीहरूले सर्वत्र जानुपर्छ। कसैको धर्म संस्कृतिमाथि हामीले चाहिँ नि संरक्षणै गर्ने हो, हामीले आक्रमण गर्ने होइन। आक्रमणकारीहरू कुनै न कुनै दिन पतन हुन्छन्, त्यो समय आउँछ। र त्यसैले गर्दाखेरि मैले भन्न खोजेको के हो भन्दाखेरि योगी नरहरिले कसरी संसार एउटा हिन्दूमय संसारको उहाँले चाहिँ नि यो भित्री तत्त्व पत्ता लगाउनु भयो र उहाँले चाहिँ सबै हामी एक परिवार हौँ, मानव जाति सबै एक परिवार हो भन्नुभयो। र त्यसैले मानवताको पक्षमा जस्तो जय पृथ्वीबहादुरले पनि मानवताको पक्षमा काम गरे, संसार युद्धमा होमिएको बेला उहाँले यो लोभ लालच भन्ने कुरो हाम्रो हिन्दू धर्ममा छैन भनेर उहाँले चाहिँ एउटा मानव सभ्यतालाई अगाडि ल्याउनुपर्छ, त्यो हिन्दू सभ्यता हो भनेर उहाँले मानवतावादको वकालत गर्नुभयो। र यस्तो प्रकारका चाहिँ नेपालबाट जहिले पनि अन्तर्राष्ट्रिय रूपमै एउटा नयाँ दिशा मानव जातिलाई दिने पटक पटक विद्वानहरू जन्मिने गरेका छन्। र अहिलेको हाम्रो नेपाली युवाहरूले चाहिँ त्यो जय पृथ्वीबहादुर सिंह, योगी नरहरि जस्ता मान्छेहरूलाई चाहिँ आफ्नो शिरमा राखेर आफूमा नयाँ चेतना निर्माण गरेर हिन्दू धर्म संस्कृति के हो, यो मानव जातिको आदि सभ्यता आदि संस्कृति के हो त्यो चाहिँ जान्नुपर्दछ।
ऐतिहासिक प्राग ऐतिहासिक कालदेखिका चाहिँ अब त्यो चाहिँ कुराहरू चाहिँ आए। चाइना जापानहरू पनि चाहिँ हिन्दू राष्ट्र हुने, हिन्दूहरू हुन् उनीहरू भन्ने खालको कुराहरू पनि आए। अब मैले चाहिँ अझै चाहिँ गहिराइमा आधुनिक युग सुरु भइसकेपछि जस्तो चाहिँ चाहे भारतको कुरा होला चाहे नेपालको कुरा होला, योगी नरहरिनाथजीले धेरै अनुसन्धानहरू गर्नुभएको, धेरै अध्ययन गर्नुभएको र चाहिँ हामीलाई धेरै कुरा दिएको भन्ने हामी सुन्न पाउँछौँ। अझ त्यसलाई अझ नजिकबाट व्याख्या गर्दाखेरि उहाँले चाहिँ जस्तो चाहिँ विभिन्न विश्वविद्यालयहरू, विभिन्न स्कुलहरू भारतमा पनि तमाम ठाउँमा चाहिँ स्थापना गरेको, नेपालमा पनि चाहिँ गरेको चाहिँ धेरै खालको कुराहरू चाहिँ हामी सुन्न पाउँछौँ। हजुरले चाहिँ लामो समय योगीजीसँग सङ्गत गर्ने चाहिँ मौका पाएको कारणले गर्दाखेरि उहाँको विषयमा अझै योगीजीको विषयमा चाहिँ अलिकति बताइदिनु पऱ्यो। अझै यो नेपाल र भारतको यसको चाहिँ पेरिफेरीमा रहेर चाहिँ योगीजीको योगदानको विषयमा।
अब योगी नरहरिनाथको बारेमा जो ऋषिकेश शाहजीले जुन जिज्ञासा राख्नुभएको छ त्यसले के देखाउँछ भन्दाखेरि यो योगी नरहरि भन्ने मान्छेको स्मरण गर्दा साथै एउटा नयाँ प्रकारको ऊर्जा र शक्ति प्राप्त हुन्छ। उहाँ एउटा चाहिँ नि ब्रह्मज्ञानी हुनुहुन्थ्यो। उहाँले चाहिँ नि दर्जनौँ महाकाव्यहरू उहाँलाई कण्ठस्थ। उहाँ शिव सर्वोदय शास्त्र पढ्नु भएको थियो। उहाँले चाहिँ नि मद्रासको संस्कृत युनिभर्सिटीबाट BA honours gold medallist हो उहाँ। पछि उहाँले फेरि लगभग 4 वर्ष जति समग्र दक्षिण एसियाका राज्यहरूको भ्रमण गर्नुभयो र यहाँ चाहिँ नि ठाउँ ठाउँमा गएर 2 महिना 3 महिना 4 महिना मठ मन्दिरमा बस्ने, त्यहाँको भाषा पनि, त्यहाँको इतिहास, त्यहाँको संस्कृति सब अध्ययन गर्ने। त्यसो भएपछि उहाँलाई त के भयो भन्दाखेरि दक्षिण एसियाका सबै भाषा उहाँलाई कण्ठ, सबैको इतिहास कण्ठ। कतै यता नेपालमा बिगारेको छ भने त्यो कुरो बङ्गालमा पाइने, बङ्गालमा बिगारेको छ भने गुजरातमा पाइने। उहाँले चाहिँ नि त्यही दौरानमा उहाँले के गर्नुभयो भन्दाखेरि आर्कियोलोजी, इतिहास जान्नका लागि त पुरातत्व त पढ्नु पऱ्यो नि। उहाँ आर्कियोलोजी पढ्न विक्रमादित्य विश्वविद्यालय जानुभयो र त्यहाँ विक्रमादित्य विश्वविद्यालयमा उहाँले चाहिँ कमसेकम 1-1.5 वर्ष आर्कियोलोजी पढिसकेपछि त्यहाँका टिचरहरू डराए उहाँसँग, हजुरलाई हामीले परीक्षा पनि लिन सक्दैनौँ, हजुरलाई हामीले पढाउन पनि सक्दैनौँ, हजुर जस्तो महान एउटा सारा लाइब्रेरीका किताब उहाँले 6-8 महिनामै साफ गरिदिनु पढेर र सारा सब टिचरलाई पढाउन थाल्नुभयो। र त्यहाँ चाहिँ नि आर्कियोलोजीको एउटा नयाँ प्रकारको एउटा आन्दोलनको सुरुवातै भइसकेपछि उहाँ त्यहाँबाट पलायन भइसकेपछि उहाँ चाहिँ नि भारतका क्रान्तिकारीहरूको सङ्गतमा आउनुभयो। दूर हटोरे दुनियाँवाले हिन्दुस्तान हमारा है भन्ने आन्दोलन, त्यो नारामा उहाँ चाहिँ नि भारतको स्वतन्त्रता सङ्ग्राममा झन्डै 8 वर्ष कराँची जेलमा बस्नुभयो। उहाँलाई अङ्ग्रेजहरूले मारेर फालेको पनि उहाँ बाँचिहाल्नुभयो। पछि उहाँ चाहिँ नि उहाँले के गर्नुभयो भन्दाखेरि त्यसपछि उहाँ जब मुक्त हुनुभयो 1947मा उहाँले चाहिँ नि आएर चाहिँ नि राजस्थानमा आएर त्यहाँ चाहिँ नि ती पाकिस्तानबाट रेलमा मारेर पठाएका हिन्दूहरूका लासहरू दैनिक 300-400 पठाइन्थ्यो, पठाएका हुन्थे, तिनीहरूलाई उहाँले जलाउने सद्गत गर्ने काममा भोलन्टियरको रूपमा उहाँले लामो समय काम गर्नुभयो, 5-7 महिना। त्यसपछि उहाँले के गर्नुभयो, जब महात्मा गान्धीको हत्या भयो अनि त्यो साम्प्रदायिक दङ्गा रोकियो। रोकिसकेपछि पाकिस्तानबाट लास आउन छोडेपछि उहाँ चाहिँ नि उता हरिद्वारतिर नुहाएर हिमालयतिर चाहिँ तपस्या गर्न जाने योजनामा लागेको बेलामा उहाँ त्यति बेला नेपालमा एउटा आन्दोलन चल्यो, खास गरी इन्डियामा चल्यो त्यो आन्दोलन। त्यो के थियो भने इन्डियनहरूले यो महात्मा गान्धी, जवाहरलाल नेहरू र राहुल साङ्कृत्यायनले 1947मा 1947मा इन्डिया अङ्ग्रेजहरूले छोडेर गइसकेपछि उहाँहरू चाहिँ नि मन्सुरीको एउटा होटलमा 6-7 दिन बसेर उहाँहरूले चाहिँ अब दक्षिण एसियाको सम्पूर्ण इतिहास रिराइट गर्नु पर्यो र एउटा भारत बाहेक, एउटा इन्डिया बाहेक वरिपरि कसैको इतिहासै छैन भनेर त्यस्तो कोर्स बुक तयार गर्नु पर्यो। अनि यो के अरे भारत वर्षे भनेर भन्छन् नि, त्यो सम्पूर्ण त्यस्ता खालका श्लोकहरू निर्माण गरेर यो वरिपरिको इतिहास सबको बिगारिदिनु पर्यो भनेर सल्लाह गरेर जुन इतिहास बिगारेका थिए त्यसको विरुद्ध डाक्टर दिल्लीरमण रेग्मीको नेतृत्वमा इन्डियामा पढ्ने नेपाली विद्यार्थीहरूले भयानक ठुलो आन्दोलन मचाए। त्यो आन्दोलनमा योगी नरहरि पनि सहभागी हुनुभयो र त्यही बिचमा चाहिँ नि अब नेपाल राष्ट्रलाई त अङ्ग्रेजहरूले त केही न केही उनीहरूसँग एउटा चाहिँ नि एउटा राजनीतिक सोच थियो। उनीहरूले नेपाललाई चाहिँ नि अन्तिम एउटा सानो मेची कालीसम्म भए पनि छोडेर गए। तर अब चाहिँ इन्डिया आइसकेपछि यिनीहरूले त फटाफट 20-22वटा सानातिना राज्य फटाफट खान थाले। भने यिनीहरूले अब नेपाल राख्दैनन् भन्ने खालको भएपछि नेपाललाई बचाउन के गर्नुपर्छ, नेपालको इतिहास निर्माण गर्नुपर्छ भनेपछि बर शमशेरले यहाँबाट श्रीतिनका छोरा थिए उनी, उनले चाहिँ योगी नरहरिलाई ल्याएपछि इतिहास बन्छ भन्ने कुरो उनका योगी नरहरिका गुरु शिवरानाथबाट थाहा पाएपछि अनि हरिद्वारबाट योगी नरहरिलाई काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याइसकेपछि उहाँले चाहिँ यो नेपालको इतिहास निर्माणको अभियान सुरु गर्नुभयो। र नेपालको इतिहास मात्र होइन, मानव जातिको उत्पत्तिदेखि लिएर समग्र यो चाहिँ जुन छ नि यो शास्त्रहरूको निर्माण र ठुला ठुला 88,000 ऋषिमुनिदेखि लिएर यी सबै चाहिँ नि 33 कोटी देवी देवताहरूको उत्पत्ति स्थल समेत उहाँले पत्ता लगाउनु भयो। र त्यो धेरैजसो त्यो समग्र हिन्दू सभ्यताको केन्द्र भनेको नेपालै थियो। र केन्द्र भनेको नेपालमा पनि कर्णाली क्षेत्र, खास गरी चाहिँ जसलाई हामीले चाहिँ नि अलकापुरी भन्छौँ, त्यो क्षेत्र थियो, त्यो साकेत क्षेत्र भन्छ। र त्यो क्षेत्रमा उहाँ जानुभयो। उहाँ खास गरी 2012 सालमा चाहिँ नि पहिलोचोटि उहाँ पुग्नु भएको थियो दुल्लुमा। दुल्लुमा त्यहाँ पृथ्वी मल्लको चाहिँ कृति स्तम्भबाट सिजाको इतिहास उहाँले पत्ता लगाउनु भयो। त्यसपछि जुम्ला साम्राज्यको इतिहास पत्ता लाग्यो। त्यसपछि राजकोट, कालीकोट, यी सारा इतिहासहरू उहाँले पत्ता लगाउँदै जानुभयो। र उहाँले चाहिँ नि गएर नेपालको इतिहास निर्माण गर्नलाई उहाँ एकातिर लागिरहनु भएको थियो भने त्यसलाई बिगार्नका लागि यहाँका विश्वविद्यालय सबै लागेका थिए। र तर योगी नरहरिले चाहिँ के गर्नुभयो भन्दाखेरि यो सबै इतिहास कसरी निर्माण गर्ने, यसलाई कसरी स्थापित गर्ने र विदेशीहरूले खास गरी लर्ड मैकालेदेखि लिएर यो चाहिँ नि विभिन्न पश्चिमा साम्राज्यवादीहरूले बिगारेको एसियाको इतिहासलाई कसरी ठिक पार्ने भनेर उहाँले त्यसको लागि चाहिँ नि कर्णाली क्षेत्रै रोज्नुभयो। र उहाँ चाहिँ त्यसमा उहाँले देख्नुभयो कि अलिकति चाहिँ दान दातव्यमा सबैभन्दा राम्रो ठाउँ उहाँले देख्नुभयो दाङ। र दाङ भ्याली, राप्ती अञ्चलको दाङमा गएर उहाँले चाहिँ नि त्यहाँ मान्छेहरू सल्यानका, प्युठानका, रोल्पाका, रुकुमका, जाजरकोटका, ती माथिबाट आएका र त्यही लोकल पनि तिनीहरू धेरै जसो त्यहाँ चाहिँ नि एउटा चाहिँ नि हिन्दू धर्म संस्कृति संस्कारप्रति जागरुक त्यो क्षेत्रका धेरैजसो जमिनदारहरूले योगी नरहरिलाई साथ दिएर संस्कृत विश्वविद्यालय उहाँले स्थापना गर्न सफल हुनुभयो। र त्यो संस्कृत विश्वविद्यालय थिएन, समग्र पूर्वीय सभ्यता त्यसको चाहिँ नि त्यो कसरी त्यो बन्यो, त्यो पूर्वीय सभ्यता के हो, त्यसको अर्थतन्त्र के हो, त्यसको राजनीति के हो, त्यसको चाहिँ सोच के हो, त्यसको दृष्टिकोण के हो, त्यसले कसरी मानव जातिको कल्याण गर्छ।
ए
आज नासामा पढिरहेका छन् मान्छेहरूले संस्कृत। आज ज्ञानहरूको सम्पूर्ण एउटा चाहिँ केन्द्रको रूपमा र वैज्ञानिक भाषातत्त्व ज्ञानको रूपमा पनि र प्रोफेसर नोम चोम्स्कीले पनि पतञ्जलीको व्याकरण जस्तो वैज्ञानिक व्याकरणै छैन भनेर उहाँले भन्नुभयो। र भाषाको, संस्कृतिको, सभ्यताको, मानव जातिको चाहिँ समग्र जुन ज्ञान र जुन विज्ञान छ त्यो संस्कृत भाषाभित्र छ, संस्कृत भाषामा लेखिएका धर्मशास्त्रहरूमा छ र शास्त्रहरूमा छ भनेर अहिले चाहिँ विश्वव्यापी खोजीको विषय भइरहेको छ। सबैभन्दा ठुलो खोजी चाहिँ जर्मनी, रसिया र त्यसपछि गएर अमेरिकामा भइरहेको छ, बेलायतले पनि गरेको छ। र यो चाहिँ नि के छ भन्दाखेरि त्यो संस्कृत भाषालाई मृत भाषा भन्ने, त्यो संस्कृत भाषा र आफ्नो संस्कृति सभ्यतालाई चाहिँ नि वास्ता नगर्ने, जे विदेशीले उल्टो पाल्टो कपट विद्या सिकाएका छन् त्यसैको पछाडि चाहिँ नि पतन हुने र विदेशीहरूको चाहिँ नि नक्कल गर्ने र चाहिँ नि एउटा चाहिँ नि तत्काल क्षणिक स्वार्थमा राष्ट्र र आफ्नो जातिको मर्यादालाई बिर्सिने जुन नयाँ तथाकथित शिक्षा पद्धति अहिले चाहिँ नि आएको छ, त्यसले हामीलाई धेरै नै एउटा घातक परिणामहरू निस्किरहेको छ। र हामी चाहिँ नि आफ्नो जराबाट, आफ्नो चाहिँ नि आधार स्तम्भबाट हामी चाहिँ नि स्खलित हुँदैछौँ, हामी चाहिँ पतन हुँदैछौँ। त्यसैले गर्दाखेरि विश्वलाई सभ्यता, संस्कृति, भाषा, सङ्गीत, कला दिने जुन महादेवको देश हो, देवाधिदेव महादेवको देश हो, त्यो नेपाल हो। र त्यो नेपालको सभ्यता, संस्कृति, भाषा, संस्कृतिलाई बचाउनुपर्छ, यसलाई चाहिँ उत्थान गर्नुपर्छ, जनस्तरमा जानुपर्छ भनेर उहाँले संस्कृत विश्वविद्यालय स्थापना गर्नुभएको हो। तर यहाँ चाहिँ नि काठमाडौँका केही उल्टा बुद्धि भएका र विदेशीहरूका दासहरू र योगी नरहरिको भाषामा भन्ने हो भने इसाई मुसाई कसाई चुसाईका यहाँ एजेन्टहरूले यो चाहिँ नि यो संस्कृत विश्वविद्यालयलाई पनि बन्द गर्न लगाए, योगीलाई थुन्न लगाए, पटक पटक योगीलाई मार्न लगाए र त्यसमा चाहिँ योगी नरहरिले ल्याएका एउटा ठुला ठुला विश्वविद्यालय बन्न सक्ने जुन सामग्री छन् ती पहिले 2017 सालमा नेपाली काङ्ग्रेसले मृगस्थलीमा चाहिँ नि कमसेकम 50औं बोरा सामग्रीहरू जलायो र त्यसपछि गएर चाहिँ 2032 सालमा यो पञ्चायती व्यवस्थामा पनि तिनै विदेशीहरूका एजेन्टहरूले ती योगी नरहरिलाई चाहिँ नि यहाँ निर्मम यातना दिएर जेलमा राखे। युवराज दिपेन्द्रलाई अपहरण गर्न खोज्यो भनेर एउटा चाहिँ नक्कली केस बनाएर योगी नरहरिका समग्र सामग्रीहरूलाई मृगस्थलीमा फेरि आगो लगाइयो।
हिन्दू धर्मको सभ्यता चाहिँ कर्णाली प्रदेश भनेर भन्यो। हामीले चाहिँ त्यो स्वस्थानी चाहिँ त्यो व्रतकथामा कथाहरू सुन्दाखेरि भने त्यो जालन्धरको चाहिँ जालन्धर राज्य त्यहाँ देखियो, त्यहाँ नजिकै उतापट्टि हाम्रो चाहिँ कैलाश मानसरोवर महादेवको वासस्थानको कुराहरू पनि आयो। अब योगीजीले त्यहाँ त्यो क्षेत्रलाई केन्द्रबिन्दु बनाएर चाहिँ काम गर्नुभयो, संस्कृत विश्वविद्यालय स्थापना भयो। अब यो संस्कृत विश्वविद्यालय जो अहिले चाहिँ चलिरहेको छ, यो संस्कृत विश्वविद्यालय हाम्रो महेन्द्र संस्कृत विश्वविद्यालयलाई हाम्रो पूर्वीय दर्शनलाई पूर्ण रूपले चाहिँ नयाँ युवा पुस्तालाई चाहिँ पूर्वीय दर्शनको ज्ञान दिन यो विश्वविद्यालय सक्षम छ या यसमा चाहिँ केही कमी कमजोरी छ, अझ यसलाई चाहिँ परिष्कृत गर्नुपर्ने, सुधार गर्नुपर्ने कुराहरू केही छ? हजुरको नजरमा के लाग्छ?
होइन, योगी नरहरिले जुन स्थापना गर्नुभएको थियो, योगी नरहरि जस्तो मान्छे, त्यो चेतना, त्यो ज्ञान भएको मान्छेले नेतृत्व गरेको भए राज्यको विरुद्ध सङ्घर्ष गरेर पनि त्यसले एउटा दिशा दिन्थ्यो। अहिले अब के छ भने राज्य चाहिँ पुरै विदेशीहरूको एउटा चाहिँ नि सूक्ष्म व्यवस्थापनमा छ र यहाँ संविधान पनि त्यस्तै लेखिएको छ, धर्मनिरपेक्ष बनाइएको छ र हिन्दू सोच, हिन्दू धर्म, संस्कृत भाषाप्रति एकदम घृणित किसिमका प्रचारहरू क्रिस्चियनहरूले फैलाएका छन् यहाँ। र क्रिस्चियनहरू, मुसलमानहरू जति पनि पेट्रोल डलरदेखि ग्रिन डलरसम्मका, युरोसम्मका यहाँ चाहिँ नि थैली, ठुलो थैली यहाँ आएको छ। खास गरी यो 1995 मा कोरियाको राजधानी सोलमा जुन पहिलो इभान्जेलिस्ट यो प्रोटेस्ट्यान्ट क्रुसेडीहरूको पहिलो सम्मेलन भयो, त्यसले पहिले के गर्यो भन्दाखेरि दक्षिण एसियामा ठुलो एउटा कन्भर्जन गरायो।
र साउथ इन्डियामा झन्डै झन्डै 84 लाख दलितहरूलाई त्यसले चाहिँ क्रिस्चियन बनायो। र त्यसपछि गएर बङ्गलादेशमा झन्डै झन्डै 1 करोड 60 लाख मुसलमानहरूलाई क्रिस्चियन बनायो। र श्रीलङ्कामा झन्डै 2 करोड बुद्धिस्ट र हिन्दूहरूलाई क्रिस्चियन बनायो। र समग्र साउथ एसियामा, युरोप अमेरिकामा चाहिँ सबैले धर्म छोड्दै जाने र यहाँ चाहिँ नि गएर क्रिस्चियन बनाउने अभियान उनीहरूले चलाए प्रोटेस्ट्यान्टहरूले। र त्यो चाहिँ प्रोजेक्ट जोसुवा 1 थियो। पछि उनीहरूले प्रोजेक्ट जोसुवा 2 अन्तर्गत नेपाल किन हिन्दू राष्ट्र, विश्वमा चाहिँ नि लगभग 58वटा क्रिस्चियन राष्ट्र छन्, 52वटा मुस्लिम राष्ट्र छन्, यो एउटा हिन्दू राष्ट्र रहनु हुँदैन भनेर पोपले पनि ठुलो लगानी गरे र यहाँ ठुलो चलखेल भयो। र अहिले पनि उनीहरूले के गरिराखेका छन् भने हिन्दू राष्ट्रका एजेन्डा बोकिरहेका मान्छे मार्फत पनि उनीहरूले चाहिँ नि धार्मिक स्वतन्त्रता भनेर हिन्दू धर्मलाई र अन्य यहाँका लोकल धर्महरूलाई मासेर र क्रिस्चियन र चाहिँ मुसलमान बनाउनका लागि धार्मिक स्वतन्त्रताको नारा चाहिँ हिन्दू राष्ट्रका कुरा गर्नेहरू त्यस्ता साइदुवाहरूबाट पनि उनीहरूले यी कुराहरू घुसाइरहेको पाइन्छ। यहाँ चाहिँ नि अरूबाट, क्रिस्चियनबाट, मुसलमानबाट वा विदेशीबाट भन्दा पनि ठुलो खतरा नेपालीबाटै छ। किन धेरैजसो यी दलाल नेपालीहरू, यी दोग्ला नेपालीहरू अब भन्ने बेला हिन्दू राष्ट्र भन्ने तर धार्मिक स्वतन्त्रता भनेर त्यो अमेरिकनहरूको एजेन्डा हो। पञ्चायतकालभरि राजामाथि उनीहरूले जहिले पनि धार्मिक स्वतन्त्रताको दबाब दिइरहे र अहिले चाहिँ नि हिन्दू राष्ट्र भन्नेहरूले पनि धार्मिक स्वतन्त्रताको कुरा गर्न थालेपछि यहाँ चाहिँ नि यो चाहिँ नि पश्चिमाहरूको पैसा खाएर हाम्रो धर्म संस्कृतिबाट विमुख गराउने जनतालाई यो चाहिँ नि यस्तो प्रकारको चाहिँ नि एउटा कन्भर्जन वार यहाँ चलिरहेको छ। नेपालमा चाहिँ राजनीतिक परिवर्तन होइन, यथार्थमा कन्भर्जन वार चलेको हो। तर मैले चाहिँ के भन्ने गरेको छु भने यो जुन कन्भर्जन वार छ नि त्यो अब चाहिँ नि पश्चिमाहरू पराजित हुन्छन् होइन। जब आएगा बिसा नरहेका ईसा नरहेका मुसा त छँदैछ। त्योभन्दा पनि ठुलो कुरो के भयो भन्दाखेरि अहिले विश्वको मौलिक अर्थतन्त्र चाहिँ नि लिएर बसेको जनवादी चीनका राष्ट्रपति सी जिनपिङले पूर्वीय र पश्चिमा सभ्यताको बिचको द्वन्द्वमा 5000 वर्ष पहिले नै हामीले क्यान्सर ठिक गरिसकेको हाम्रो सभ्यता चाहिँ विजयी सभ्यता हो, पूर्वीय सभ्यता नै विजयी सभ्यता हो भन्नुभएको छ। मलाई लाग्छ उहाँलाई चाहिँ नि सुल्दे टेङ्ग्रीका मस्टोको कृपा छ। तर उहाँले चाहिँ के छ भन्दाखेरि मस्टो हुन् कि हिन्दू धर्म संस्कृतिको सभ्यताको केन्द्र भनेको नेपाल हो। नेपाललाई उहाँ यहाँ चाहिँ नि दैनिक पतन गराउने, खत्तम गराउने, नेपालमा चाहिँ नि धर्मयुद्ध गराउने र नेपाललाई चाहिँ नि जसरी पनि तहस नहस पार्ने कामहरू जब तपाईँको दक्षिण पश्चिमका शासकहरूबाट भइरहेको छ भने त्यसको विरुद्ध नेपालीहरूलाई जनवादी चीनले चाहिँ सघाउनुपर्छ नि। तर यहाँ चाहिँ नि चलखेल गऱ्यो भने, चीन विरुद्ध गतिविधि गऱ्यो भने ध्वंस पार्छौँ भनेर उहाँले भनेर जानुभयो। तर ध्वंस पार्नका लागि नेपालीहरूले उहाँलाई साथ दिनुपर्छ नि, त्यसको लागि उहाँहरूले पनि नेपालीलाई साथ दिनुपर्छ। तर चिनियाहरूले हामी नेपालीहरूलाई केही साथ दिएको देखिँदैन।
हाम्रो योगी नरहरिनाथज्यूले जुन हिन्दू धर्म दर्शन हाम्रो इतिहासको बारेमा जुन खोजनीति गर्नुभयो, धेरै खालको चाहिँ उहाँको खोजनीतिलाई चाहिँ इतिहासमा आगो लगाइए पनि धेरै कुराहरू अहिले पनि बाँकी छ। र यो देशले उहाँको खोजलाई, उहाँको अनुसन्धानलाई र उहाँले गरेको सिर्जनालाई कसरी प्रयोग गर्नु पर्ला, यो देशको चाहिँ भावी पुस्ताको लागि कसरी प्रयोग गर्नु पर्ला, हजुरलाई के लाग्छ?
अब युवाहरू, अब ऋषिकेश शाह जस्तो चाहिँ नि एउटा प्रजातान्त्रिक फ्रन्टका हजारौँ युवा विद्यार्थीहरूलाई नेतृत्व गरेका युवाले अग्रसर भएर हाम्रो जातीय एउटा चाहिँ अर्थतन्त्र के हो, हाम्रो देश चाहिँ नि त्यति बेला संसारलाई आँखा देखाउने, ज्ञान दिने, संसारलाई पाल्ने, संसारलाई चाहिँ नि शिक्षा दिने, संसारका सबैले आएर चाहिँ नि यहाँ चाहिँ नि एक प्रकारले चाहिँ नि यो आसरा पाउने र विश्वव्यापी एउटा आसराको केन्द्र, विश्वव्यापी शक्तिको केन्द्र। अहिले पो अमेरिकामा एउटा युनिपोलर वर्ल्डको चाहिँ नेता भयो, तर धेरै वर्षसम्म त नेपाल मात्रै चाहिँ नि युनिपोलर वर्ल्डको संसारको सबभन्दा पुरानो राष्ट्र हो नि नेपाल। नेपाल सुजरेन हो। बेलायतीहरूले औपनिवेशिक तरिकाले अरूको अधिकारलाई चाहिँ जबरजस्ती क्याप्चर गरेर अहिले लगभग 300 राष्ट्रहरूको सुजरेन चाहिँ नि बेलायतकी महारानी छन्। भारत अहिले पनि बेलायतको सुजरेन्टी अन्तर्गत छ। त्यसैले भारत कुनै स्वतन्त्र स्वाधीन देश होइन। भारत चाहिँ नि एउटा बेलायती अधीनतामा छ। र त्यस्तै गरेर चाहिँ नि नेपाल चाहिँ नि एउटा चाहिँ नि सारा संसारभरिका, जस्तो मैले भने नि चिन हिन्दू राष्ट्र हो, जापान हिन्दू राष्ट्र हो भने नि अमेरिका पनि त हिन्दू राष्ट्र हो नि। अमेरिकाको सबभन्दा पुरानो संस्कृति के हो त भन्दाखेरि त्यहाँ त रेड इन्डियन भने के हुन्? त्यो त त्यो सिन्धु शब्दबाट इन्डुज भनेर त्यही इन्डियन, रेड इन्डियन भनेको तिनीहरू चाहिँ सूर्यवंशीहरू हुन् भन्ने कुरो देखिन्छ नि। तिनीहरू नेपालबाटै गएका हुन् र तिनीहरूको बारेमा पनि मैले लेखिसकेको छु। अमेरिका पनि हिन्दू राष्ट्र हो। अमेरिकामा पनि मैले देखेँ न्युयोर्कमा उनन्डाका भन्ने एउटा लेक छ, त्यहाँ एउटा चाहिँ पोखरी छ। त्यो हामी जसरी गोसाइकुण्डमा नुहाउँछौँ त्यसरी उहाँ चाहिँ रेड इन्डियनहरूले हरेक वर्ष त्यहाँ नुहाउँछन्। त्यहाँ 500वटा कबिलाहरूको देश हो वास्तवमा। पछिबाट यी खैरेहरू त युरोपबाट गएका औपनिवेशिक खैरेहरूको देश होइन त्यो, त्यो रेड इन्डियनहरूको देश हो। 500 परिवारहरू उनीहरू छन्, उनीहरूलाई बेदखल गरिएको छ, दुःख दिइएको छ। तर जसरी चाहिँ दक्षिण अमेरिकामा माया धर्म छ, आजटेक धर्म छ, त्यहाँका ती सारा हिन्दू सूर्यवंशीहरू हुन् तिनीहरू। र नेपाल पनि मनुको देश भनेको सूर्यवंशीहरूको देश हो। पहिले नै हिन्दू नदी, सिन्धु नदीको नाम, कर्णाली नदीको नाम सिन्धु थियो, पछि गएर त्यसको नाम के भयो? सूर्य नदी भयो, सरजु। त्यसैले त्यहाँ जो कर्णाली सभ्यताका, कर्णाली नदी सभ्यताका जो अङ्गहरू हुन् ती सबै सिन्धु, तिनीहरू सबै इन्डियन अथवा हिन्दू अथवा सूर्यवंशीहरू हुन्। र सूर्यवंशी धर्म विश्वव्यापी रूपमा संसारको सबै प्राचीन धर्महरू सूर्यवंशीहरूको धर्म संस्कृतिबाट चिनिन्छन्। र ती सबै संसारै हाम्रो नेपाल मातहत थियो। त्यसैले नेपाल एउटा सबैलाई, कसैलाई जबरजस्ती लादेर होइन कि एउटा स्वेच्छाले यो चाहिँ सूर्यवंशीहरूको देश थियो। संसारै सूर्यवंशी हाम्रो नेपालको के अरे कर्णालीको अधीनमा थियो, अधीनतामा। त्यसैले नेपाल मात्रै संसार, नेपाल एउटा सुजरेन कन्ट्री हो।
संसार नै संसार।
र त्यो सुजरेन्टीलाई पुनर्स्थापित गर्नका लागि हामीले के गर्नु पर्यो त? संस्कृत भाषा, संस्कृति र हिन्दू संस्कृति, हिन्दू सभ्यता, हिन्दू उत्पादन पद्धतिहरू, हिन्दू अर्थतन्त्रलाई पुनर्स्थापना गर्नु पर्यो, रामराज्यलाई पुनर्स्थापना गर्नु पर्यो। इक्ष्वाकु वंश भनेको त्यो मनुको वंशजहरू हुन् र यो सुगौली सन्धिसम्म अयोध्या पनि नेपालमा थियो। र त्यसैले राम चाहिँ कुनै इन्डियन होइनन्, राम चाहिँ तपाईँको स्वयं चाहिँ नेपाली हुन्। र त्यसो भएको हुनाले हामीले यो कुरा बुझ्नुपर्छ, नेपालको इतिहासलाई पुनर्लेखन गर्नुपर्छ। यो सब गराउनका लागि योगी नरहरिले हिन्दू विश्वविद्यालय खोल्नु भएको हो। र त्यो विश्वविद्यालयमा समग्र कति प्रकारका जडीबुटी मान्छेहरूलाई अजम्बरी बनाउन सकिने, मान्छेको पुनर्जन्मको बारेमा उहाँले चाहिँ यस्तो यस्तो चिजहरू जान्नुभएको थियो कि उहाँलाई चाहिँ जापानिजहरूले त्यो नागासाकी र हिरोसिमामा जहाँ अमेरिकाले बम ब्लास्ट गरेको थियो, एटम बम पड्काएको ठाउँमा चाहिँ नि त्यो आणविक विकिरणलाई उहाँले चाहिँ नि वैदिक तरिकाले चाहिँ त्यहाँ चाहिँ कोटी होम लगाएर समाप्त गर्ने भन्नुभएको थियो। उहाँले हजारौँ स्कुलहरू खोल्नुभएको छ संस्कृत भाषामा र विभिन्न भाषामा। उहाँले एउटा पञ्चभाषा विश्वविद्यालय बनाउने भनेर त्यसको सिनेटको चेयरम्यान त मलाई नै बनाउनु भएको थियो। हामीले शेरबहादुरजी प्राइम मिनिस्टर हुँदाखेरि उहाँलाई गएर यो विश्वविद्यालयलाई अगाडि बढाउनु पर्यो भन्यौँ, तर सरकार त्यति बेला चाहिँ शिक्षा मन्त्रालयमा धेरैजसो ती योगी नरहरिका नामै सुन्न नचाहने मान्छेहरूले ती फाइलहरू दबाएर राखिदिए। त्यो पञ्चभाषा विश्वविद्यालय भनेको उहाँले चाहिँ यस्तो प्रकारको एसियाली भाषाहरूलाई अगाडि बढाउने र चाहिँ तिनीहरूको ज्ञानलाई, जस्तो अब चाहिँ मैले कतिपय कुरा खस भने के हो भनेको मलाई थाहै थिएन, खस भन्ने शब्दको मैले व्याख्या जानेको थिइनँ। योगीजीले पनि त्यति बेला चाहिँ राम्ररी त्यो व्याख्या चाहिँ चित्तबुझ्दो व्याख्या गर्न सक्नु भएन। पछिमा जापान गएपछि खस भने त छाता रहेछ, छाता भनेको के हो त?
ए
छत्रपति मनुको देश खस। अनि तर योगीजीले के भन्नुभयो भने खस भनेको को हो? इन्द्रको नामै खसबहादुर रहेछ।
ए
खसबहादुरलाई महादेवले आजबाट त देवेन्द्र भैँस भनेर देवराज इन्द्र राख्नुभएको रहेछ।
यो पञ्चमुखी विश्वविद्यालयको विषयमा अलिकति थप अलिकति स्पष्ट पाउँ।
पञ्चमुखी विश्वविद्यालय भनेको योगी नरहरिनाथले यो हाम्रो चाहिँ जुन एसियाली सभ्यता, संस्कृति, भाषा, यो सङ्गीत कला सबैलाई विकास गर्ने र उपचार पद्धतिलाई विकास गर्ने गरी यो एउटा चाहिँ विश्वविद्यालयको परिकल्पना गर्नुभएको थियो र त्यो विश्वविद्यालयको मलाई चेयरम्यान मलाई राख्नुभएको थियो र त्यो विश्वविद्यालय हामीले दर्ता गर्ने र त्यो विश्वविद्यालय त्यो यो खास गरी चाहिँ नि यो नारायणघाटको भित्रपट्टि त्यो जुन दियालो बङ्गलाको साइडमा त्यहाँ चाहिँ नि 84 बिघा जग्गा चाहिँ नि उहाँले चाहिँ त्यो एउटा विदेशीहरूले त्यहाँ यो एउटा मेडिकल कलेज जबरजस्ती चाहिँ जङ्गल मासेर गर्न खोजेको ठाउँमा त्यो त्यहाँ उहाँले चाहिँ एउटा जमिन मुनि यहाँ चाहिँ बागेश्वरीको मन्दिर थियो भन्नुभयो।
हजुर।
पछि उत्खनन गर्दाखेरि त त्यहाँ त ठुला ठुला चाहिँ सिंहका मूर्तिहरू र देवीको मूर्ति, बागेश्वरीको मूर्ति फेला पऱ्यो। त्यो अहिले त्यो ठाउँको नामै बागेश्वरी राखिएको छ।
ए
र त्यो ठाउँमा चाहिँ उहाँले चाहिँ यो पञ्चभाषा विश्वविद्यालय बनाउने भन्नुभएको थियो। अर्को कुरा उहाँले मलाई के भन्नुभएको थियो भने उहाँलाई चाहिँ नि कश्मीरका राजा डाक्टर करण सिंहले कुनै समय चाहिँ 8-9 करोड रुपियाँ लिएर जा भन्नुभएको रहेछ आयुर्वेदिक विश्वविद्यालयका लागि। अब त्यो करण सिंहले कहिले भन्नुभयो के भन्नुभयो, उहाँ त जीवितै हुनुहुन्छ। उहाँले चाहिँ त्यसको लागि लगानी गर्ने भनेर त्यो आयुर्वेदिक विश्वविद्यालयको पनि त्यहाँ उहाँले स्थापना गर्ने भन्नुभएको थियो। र त्यस्ता हजारौँ होइन उहाँले विश्वविद्यालय स्थापना गर्नुभयो।
त्यसको यो पञ्चमुखी विश्वविद्यालयको कागजपत्रहरू त्यसको चाहिँ त्यसको चाहिँ पूर्ण रूपमा त्यो कन्सेप्ट अहिले पनि जीवित छ। यसको चाहिँ कागजपत्र हजुरहरूसँग कहाँ छ?
अहिले कागजपत्रहरू फाइल मसँग छ, म उपलब्ध गराउन सक्छु।
हजुर,
त्यो विश्वविद्यालयलाई अगाडि सार्ने भएपछि अब यहाँ जस्तो ऋषिकेश शाह जस्तो एउटा उत्साहित युवाले यसलाई म अगाडि बढाउँछु भन्ने हो भने म समग्र योगी नरहरिले मलाई प्रदान गर्नुभएको अधिकारसहित यहाँलाई म दिन सक्छु।
धन्यवाद छ त्यसको लागि। हजुर, यो नरहरिनाथजीकै खोज्ने क्रममा अर्को जिज्ञासा म के राख्न चाहन्छु भने जस्तो चाहिँ यो नेपाल भूमिलाई शिवभूमि भनेर भनिन्छ, गोरखनाथ र चाहिँ नरहरिनाथजीको चाहिँ यो चाहिँ सम्बन्ध पनि निकै लामो।
हजुर हजुर।
उहाँ चाहिँ गोरखनाथलाई असाध्यै आस्था गरेर त्यो चाहिँ उसलाई मानेर आउनुभएको के थियो यसमा चाहिँ अलिकति यो चाहिँ गोरखनाथको विषयमा पनि अलिकति नयाँ पुस्ताले जान्ने गरेर र गोरखनाथलाई योगी नरहरिनाथले चाहिँ मान्नुको कारण र योगी नरहरिनाथभन्दा अगाडि पनि एकजना सल्यानको राणा गाउँको एउटा योगीजीको प्रसङ्ग चाहिँ मैले कतै पढेको थियो, त्यो यो विषयमा अलिकति स्पष्ट पाउन हजुर।
सल्यान राणा गाउँका सन्त भगवन्त दास चाहिँ नि लाई चाहिँ नि उहाँ चाहिँ नि गोर्खा राजघरानाले चाहिँ जुम्ला पठाएर जुम्ला अधीनस्थ गर्दाखेरि प्रयोग गरेको थियो। उहाँको बारेमा त धेरै लामो इतिहास छ सन्त भगवन्त दासको। अब यता योगी नरहरि नाथ भनेको कस्तो भन्दाखेरि उहाँ नाथ सम्प्रदायमा दीक्षित भएको हुनाले नाथ सम्प्रदाय गोरखनाथले स्थापना गरेको हो र उहाँ चाहिँ नि गोरखनाथ परम्परामा दीक्षित व्यक्तित्व भएको हुनाले उहाँ चाहिँ नि शास्त्रमा, शिक्षामा, योगामा योगी नरहरिलाई गोरखनाथकै चाहिँ नि अवतार भन्थे मान्छेहरूले।
ए
र गोरखनाथले जे जे गर्नुभएको थियो गोरख पन्थलाई उहाँले अगाडि बढाउने काम गर्नुभयो र गोर्खा नेपालको गोर्खाको उहाँले चाहिँ गर्नुभयो र नेपाल पहिले गोर्खा साम्राज्य हो भन्नुभयो। नेपाल दरबार त काठमाडौँमा दरबार भएको हुनाले नेपाल भएको हो, तर यो चाहिँ गोर्खा साम्राज्य हो। पृथ्वीनारायण गोर्खाली थिए, उनले स्थापना गरेको साम्राज्य हो। र यो साम्राज्यका केही व्यक्तिहरू जो जमिनसहित बाहिर विदेशमा परे उनीहरूले चाहिँ नि गोर्खाली हुन्, उनीहरू नेपाली होइनन् कि गोर्खाली भन्ने कुरा भएर अनि उहाँकै चेला अब तिनी चाहिँ सुभाष घिसिङले गोर्खा पर्वतीय परिषदको अध्यक्ष पनि भएपछि तर गोर्खा लिबरेसन फ्रन्ट स्थापना गरे उनले।
परिचित ए
र यता भयो उत्तराखण्डमा उहाँले काशी सिंह ऐरी जस्ता मान्छेहरूलाई एउटा उत्तराखण्ड चाहिँ त्यो सुगौली सन्धि पूर्वको जति पनि यो नाहान, सिमला, काङ्गडासम्मको भूमिको बारेमा पनि उहाँले सारा इतिहास अगाडि ल्याउनु भयो। सुगौली सन्धिबारे पनि उहाँले ल्याउनु भयो, त्यसको लागि सर्वोच्चमा मुद्दा पनि हाल्नुभयो। र योगी नरहरि चाहिँ अब जडीबुटीको कुरा गर्ने हो भने उहाँ धन्वन्तरीको अवतार भन्थे, स्वयं विष्णु नै धन्वन्तरी हुन् र उनले चाहिँ धन्वन्तरीले चाहिँ जडीबुटीको बारेमा मलाई पनि उहाँले योगी नरहरिनाथले त्यही धन्वन्तरी परम्परा अन्तर्गतै मलाई 10वटा अमृतहरू दिनुभएको छ। योगी नरहरिको नाममा राखेको नरहरि बुटी मान्छेहरूलाई निःशुल्क खुवाइरहेको छु। त्यसले ज्वरो चाहिँ 1.5 घन्टामा साफ गर्छ, जस्तोसुकै भाइरल फिभर। र त्यसपछि गएर त्यो खायो भनेपछि कुनै प्रकारले चाहिँ नि अन्य प्रकारका रोगहरू पनि, दमहरू, अब पोस्ट्रेट, अनि त्यसो पाइल्स, त्यसो ग्यास्ट्रिक, यी सबै प्रकारका कतिपय चाहिँ नि असाध्य मानिएका रोगहरू, लिभरलाई ठिक गर्ने धेरै राम्रो उपचार पद्धति हो नरहरि बुटी।
त्यो कहाँ पाइन्छ यो नरहरि बुटी चाहिँ कहाँ कहाँ छ यो?
त्यो नरहरि बुटी नेपाल अधिराज्यभरि छ्यापछ्याप्ती छ र मैले चाहिँ त्यो नरहरि बुटी पटक पटक वेबसाइटमा राखेको छु, कैयौँ उसमा बोलेको छु। र योगी नरहरिले सिकाएका मणि माडी के तन्त्र मन्त्रबाट चाहिँ नि मुर्दालाई पनि जगाउन सकिन्छ भनेर उहाँले भन्नुहुन्थ्यो र उहाँले त्यो गर्न सक्नुहुन्थ्यो। जस्तो सुकै मान्छेलाई पनि उहाँले चाहिँ नि उपचार गर्न सक्नुहुन्थ्यो र उहाँले नै सुरुमा मलाई चाहिँ नि उपचार पद्धतिमा दीक्षित गर्नुभयो र मैले जडीबुटीबाट काम सुरु गरेर पछि मैले जापानमा यो चाहिँ नि उसको यो इनर्जी बाट, ऊर्जाबाट उपचार गर्ने, कुनै प्रकारको ओखती नचाहिने, ऊर्जाबाट मान्छेको सबै रोगहरू समाप्त गर्न सकिने इनर्जी ट्रिटमेन्ट भन्ने मैले सिकेँ।
हजुर।
र त्यसले चाहिँ त्यस अन्तर्गत मैले उपचार गरिरहेको छु। मसँग मेरो परिवारका धेरै सदस्यहरूले सिके। त्यसमा केही मेरा परिवारका सदस्यहरू त अकुप्रेसर पनि सिके। उनीहरूले चाहिँ कोरियाली अकुप्रेसर र चाहिँ नि अन्य प्रकारका उपचार पद्धतिहरू जस्तो अब खानाबाट कसरी ठिक गर्ने, हामीले चाहिँ नि डाक्टर ऋषि प्रभाकर क्यानाडाका साइन्टिस्टबाट डाइटिङ थेरापी सिक्यौँ। अहिले के खाँदाखेरि यो कोरोना जस्ता घातक रोगबाट मुक्त हुन सकिन्छ भन्ने डाइटिङ थेरापी पनि मैले दिन सक्छु र मैले दिन सक्छु। मसँग चाहिँ नि हजारौँ मान्छेहरू फोन सम्पर्कमा, मेरा सामाजिक सञ्जालका सम्पर्कमा छन् र कतिपयलाई मैले सिकाइरहेको छु। र त्यो काम चाहिँ नि वास्तवमा चाहिँ योगी नरहरिकै कृपाले, उहाँकै आशीर्वादले भएको हो। र उहाँले चाहिँ कसैलाई छुँदा मात्र पनि मान्छे चाहिँ परिवर्तन हुन सक्थ्यो। म चाहिँ नि एउटा उच्च क्षेत्रीय परिवारमा जन्मेको मान्छे, मेरो खानपान अलि त्यस्तो प्रकारको चाहिँ नि अलि सात्विक थिएन भनौँ न, र म अलिकति चाहिँ नि त्यस्तो प्रकारको मान्छे थिएँ। तर योगीजीको आशीर्वादले गर्दा म आजभोलि चाहिँ नि लसुन, प्याज, खुर्सानी, भेन्टा, दुध धेरै चिजहरू मैले खान्न, चिनी खान्न मैले, र म चाहिँ मासुहरू, कोल्ड ड्रिङ्क्सहरू यस्तो केही पनि खान्न। र मलाई चाहिँ यस्तो सादगी जीवन र निरोगी जीवन, रोगरहित एकदमै चाहिँ नि दीर्घजीवी बनाउने काम चाहिँ योगी नरहरिको कृपाले भयो। मसँग जन्मेका मेरा साथा साउलका कोही पनि मान्छेहरू अहिले जीवित भेट्न गाह्रो छ हैन। दुई चारजना बाहेक मेरो गाउँमा त प्राय मेरा दाईहरू, मेरा भाइहरू ती प्राय चाहिँ ऊ छन्, बिस्तारै बिस्तारै मासिएर गइरहेका छन्।
नेपालमा जन्मिनुभएका, नेपालकै नामले जाने गोर्खाको नामले चिन्नुभएका महायोगी भनेर चाहिँ हामीले सुन्न पाइयो गोरखनाथ। गोरखनाथको चाहिँ वास्तविक चाहिँ जन्म कहाँ भएको, कहिले भएको, कतिपय धेरै कुराहरू चाहिँ यहाँ नरेन्द्रदेवको पालामा मृगस्थलीमा चाहिँ तपस्या गरेको कुरा पनि सुन्न पाइयो। त्योभन्दा पहिला चाहिँ 1300 वर्ष अगाडि रतननाथ दाङमा चौघेरामा पनि उहाँले चाहिँ जन्म लिएको कुरा सुन्न पाइयो। पृथ्वीनारायण शाहलाई चाहिँ आशीर्वाद दिएको कुरा त भर्खरैको जस्तो चाहिँ देखिन्छ। पृथ्वीनारायण शाह भनेर त धेरै पछिको कुरा पनि भयो। अनि गोरखनाथ चाहिँ जुन पीठ छ, भारतमा अहिले चाहिँ गोरखपुरमा त्यहाँका जाने मठाधीश चाहिँ प्रमुख मुख्यमन्त्री पनि हुनुहुन्छ अहिले। यी सबैमा चाहिँ यो गोरखनाथको मूल थलो चाहिँ कहाँ हो र गोरखनाथको विश्वव्यापी प्रभाव चाहिँ के रहेछ, त्यो अलिकति चाहिँ नयाँ पुस्तालाई यो जानकारी होस् भनेर मैले यो जिज्ञासा राख्न चाहेको।
अब यहाँ चाहिँ नि के छ भन्दाखेरि शिवजीको एउटा मत्स्य गन्धाबाट अथवा माछाबाट एउटा छोरा जन्मियो र त्यो बहुतै ज्ञानी महामुनि त्यो चाहिँ नि मच्छेन्द्रनाथ हुनुभयो। त्यो मच्छेन्द्रनाथको लागि शिष्य चाहियो नि पढाउने, त्यसो हुनाले स्वयं शिव शिष्य रूपमा, स्वयं शिव आफै शिष्य रूपमा मच्छेन्द्रनाथका आफ्नो छोरा कहाँ जानुभयो र शिक्षा ग्रहण गर्नलाई गएपछि मच्छेन्द्रनाथले पनि अन्तर्ध्यान गरेर हेर्दाखेरि आफ्नो बाबु आइरहेको देखिहाले, तैपनि उनले के देखे भने शिष्यको रूपमा स्वीकार गरे र शिक्षा चाहिँ मच्छेन्द्रनाथले गोरखनाथलाई शिक्षा दिए।
ए
र गोरखनाथको चाहिँ नि मेन सेन्टर, अहिलेसम्मको सेन्टर चाहिँ गोर्खा नै देखिन्छ। गोर्खा अरू चाहिँ गोर्खामै उहाँको मन्दिर पनि छ, गोर्खामै चाहिँ नि उहाँको चाहिँ नि उहाँले पृथ्वीनारायण शाहलाई दीक्षित गरेको देखिन्छ। र यो कस्तो छ भन्दाखेरि नवनाथ 84 सिद्ध 88,000 ऋषिमुनिहरू, तिनीहरू अजम्मरी हो, तिनीहरू मर्दैनन्, तिनीहरू स्वर्गमा जान सक्छन्, पातालमा आउन सक्छन्, तिनीहरू दैवी शक्तिहरू हो र तिनीहरू अजम्मरी छन्। र त्यसैले गर्दा अहिले पनि गोरखनाथले कसैलाई भेट्न पनि सक्छन्, कसैले साधना गर्यो भने गोरखनाथलाई भेट्न सक्छ। र त्यसमा मलाई लाग्छ योगी नरहरिले चाहिँ धेरैजसो उहाँहरूले भेट्नुभएको थियो। अब आधुनिक कालमा पनि सुन्दरनाथ भन्ने गुरु हुनुहुन्छ, उहाँ लगभग चाहिँ नि मिल्केका झिल्का भन्ने किताबमा स्वामी प्रपन्नाचार्यले यो कुरा उल्लेख गर्नुभएको छ। मिल्केका झिल्का भनेको ती इन्लाइटेन्ड पर्सनहरू को हुन् त भन्दाखेरि त्यसमा एउटा त चाहिँ नि गोरखनाथ पनि हुन् नि, र अहिले सुन्दरनाथ हुन्। सुन्दरनाथ कति भयो? लगभग चाहिँ 900 वर्षका भइसक्यो। यो चाहिँ नि गण्डक क्षेत्रमा चाहिँ नि उनी माथि हिमालय खण्डमा अन्नपूर्ण रेन्जमा उनी घुमिरहेछन्। र त्यसपछि गएर सुन्दरनाथ जस्तै अर्को उत्तराखण्डमा हडिया खान बाबा भन्छन्। हडिया खान बाबा भनेका डोटीका विष्ट बाहुन हुन्। अहिले उनी झन्डै 1900 वर्ष भए अरे, अब उनी पनि जीवित छन्। यस्ता अनगिन्ती जीवित मिल्केका झिल्काहरू हिमालय खण्डमा जति पनि छन् र तिनीहरूमध्ये योगी नरहरिले चाहेको भए उनी अजम्मरी हुन सक्थे। उनको इच्छा मृत्यु हो। उनले ठिक्क शिवरात्रिको अघिल्लो राति उनले पृथ्वीलाई छोडे, तर पनि उनी जीवित थिए।
देह त्याग गर्नु।
योगी नरहरि चाहिँ नि जब योगी नरहरिलाई हामीले चाहिँ उहाँलाई गाड्ने भनेर एक ठाउँमा राखेका थियौँ, मान्छेहरू श्रद्धाञ्जली दिन आइरहेका थिए। त्यहाँ चाहिँ नि जति पनि चाहिँ सिद्धहरू लामाहरू आउँथे, ए गर्थे। मैले एकजनालाई सोधेँ किन ए भन्नुभयो भने त उहाँ त पद्मासनमा बस्नुभएको छ, पद्मासनमा बसेको मान्छे त मरेको हुँदैन भनेर योगी नरहरिको बारेमा त्यसो भनियो।
ए
उहाँ चाहिँ नि प्राण गयो भनेर हामीले चाहिँ उहाँलाई पद्मासनमै हुनुहुन्थ्यो, उहाँको प्राण गयो भनेर भन्यौँ, आँखा बन्द गरिदियौँ, उहाँले लगेर हामीले गाड्यौँ पनि। तर त्यहाँ चाहिँ नि अरूले भने कि पद्मासनमा बसेको मान्छे मृत हुँदैन र उहाँ चाहिँ नि उहाँले यो खालि लोक छाड्नका लागि एउटा प्रयत्न गरेको मात्रै हो भन्थे। र योगी नरहरि त्यस्तो हुनुहुन्थ्यो। गोरखनाथ बाबा चाहिँ नि यो चाहिँ अहिले गोरखनाथ बाबाको एउटा प्रभाव संसारका कैयौँ देशहरूमा भए पनि उहाँ चाहिँ नवनाथ 84 सिद्ध 88,000 ऋषिमुनि जस्तो यहाँले अहिले भर्खरै भनेको चौघेरामा गोरखनाथ भने चौघेरामा गोरखनाथ होइन, उहाँ सिद्ध रत्ननाथ हो।
सिद्ध।
84वटा सिद्धमध्ये प्रमुख सिद्ध चाहिँ को हो भन्दाखेरि मच्छेन्द्रनाथ, उनका चेला गोरखनाथ, यसरी नवनाथहरू नाथहरू 9वटा छन्। त्यस्तै गरेर चाहिँ नि सिद्धहरू 84वटा सिद्ध छन्। र ती सिद्धहरूमा पछि गन्दै लाने हो भने त 300-400वटा सिद्धहरूमा गन्ने हो भने त अन्तिम सिद्ध योगी नरहरिनाथ पनि हुन सक्थे, अथवा स्वामी प्रपन्नाचार्य जस्ता, अथवा अहिले सुन्दरनाथ योगी जस्ता, अथवा चाहिँ हडिया खान बाबा जस्ता, यिनीहरू कैयौँ सिद्धहरू यहाँ अहिले हाम्रो बिचमा छन्। तर हामीले उनीहरूलाई भेट्न सक्दैनौँ, हामीले उनीहरूलाई देख्न सक्दैनौँ, त्यो अर्कै कुरा हो।
र खास गरी चाहिँ के छ भन्दाखेरि यी सिद्धहरूको भूमि हो हिमालय। अब यहाँ के छ भन्दाखेरि सिद्धको कृपाले गर्दाखेरि हामी जहिले पनि हाम्रो राष्ट्र कसैले मास्न सकेन। अब पहिले यहाँ को आयो? सबभन्दा पहिले एलेक्जान्डर आयो। होइन, आधुनिक इतिहासको कुरा गर्ने हो भने पहिले त धेरै राक्षसहरू आए, तिनीहरू सबलाई पनि समाप्त गरे यहाँ शिवले, विष्णुले र यहाँका इन्द्रले समाप्त गरे। तर पछि को आयो त? पछि त हाम्रो आधुनिक कालमा त पर्सियाको राजा एलेक्जान्डर आयो नि। उसलाई चाहिँ नि कर्णालीको बोर्डरमा आइपुग्दाखेरि ऊ चाहिँ त्यहाँबाट फर्किनु पर्यो र ऊ बाटैमा मर्यो। एलेक्जान्डरको पनि पतन कर्णाली क्षेत्रमा टच गरिसकेपछि भएको। र दोस्रो चाहिँ नि त्यसपछि को आयो त भन्दाखेरि साउदीहरू आए। साउदीहरूमा पनि सबैभन्दा खतरनाक को आयो त भन्दाखेरि समरकन्दको यो चाहिँ नि यो एउटा राजा आयो। दिल्ली 2 वर्ष कब्जा गर्यो उसले। र त्यो चाहिँ नि राजाले चाहिँ नि पुरा एसिया चाहिँ खानेर सबलाई मुसलमान बनाउने थियो। तर कर्णालीका राजकुमार वत्सराज शाहीले त्यो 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 समरकन्दको राजालाई चाहिँ नि हरिद्वारमा त्यो मारे। र यसरी चाहिँ नि कर्णालीमा आएपछि त्यो चाहिँ नि विश्वविजेता तैमुर लङ चाहिँ मारियो। र त्यसपछि गएर को आयो त? अङ्ग्रेजहरू आए। तिनीहरू पनि नेपालसँगै युद्धमा गएर उनीहरू पराजित भए। दुईटा फ्रन्टमा त उनले जितेका थिए, बाँकी फ्रन्टमा उनीहरूले हारे। उनीहरू एकदम हैरान भए, नेपालीहरूसँग लड्न नसकिने रहेछ भन्ने भयो। र त्यसपछि गएर विश्वव्यापी रूपमा फैलिँदै गएको अङ्ग्रेज साम्राज्य पनि पतन भएर गयो। अहिले पश्चिमाहरूको लैलैमा दिल्लीमा बसेका केही साम्राज्यवादी मानसिकताका शासकहरू नेपालमाथि ठाउँ ठाउँबाट आक्रमण गरिरहेका छन्। यसको परिणाम उनीहरूले देख्नुपर्नेछ। उनीहरूको पतन। अब भारत चाहिँ नि एक राष्ट्र रहने छैन। भारत 640वटा स्वतन्त्र देशमा टुक्रा टुक्रा भएर जानेछ। यो कुरा चाहिँ नि यो धेरै टाढा हामीले कुरिरहनु पर्दैन। ठुला ठुला भारतकै विद्वानहरू चाहिँ नि अहिले यसमा चाहिँ प्रतिबद्ध भएर लागेका छन् र आफ्नो आफ्नो क्षेत्र, आफ्नो आफ्नो जाति, आफ्नो आफ्नो समुदाय, आफ्नो आफ्नो धार्मिक विश्वासका आधारमा अब अहिले चाहिँ त्यो जुन त्यो अङ्ग्रेजहरूले बनाएको ब्रिटिस इन्डिया हो, त्यो रक्तपातमा डुबेको छ र त्यो चाहिँ अब टुक्रा टुक्रा हुन्छ, त्यो देखिएको छ। त्यसैले गर्दाखेरि उनीहरूले हिन्दू राष्ट्रमाथि हमला गरिरहेका छन्, हाम्रो भूमि कब्जा गर्न खोजिरहेका छन्।
जस्तो चाहिँ हिन्दुत्वको कुरा गर्दाखेरि चाहिँ अब जापानदेखि चाइनादेखि लिएर अमेरिकासम्मका मान्छेहरू पनि हिन्दूहरू हुन् भन्ने चाहिँ कुरा यहाँले जानकारी गराउनु भयो। हाम्रो चाहिँ इतिहास हेर्दाखेरि पनि किराँतहरू, लिम्बूहरू यो सबै चाहिँ बुद्धिस्ट या चाहिँ किराँतहरू चाहिँ महादेवसँग जोडिने हिन्दूहरू नै भएको चाहिँ देखिन्छ। तर अहिले पछिल्लो पिरियडमा यो कालखण्डमा आउँदै गर्दाखेरि यो हिन्दुत्व, संस्कृत भाषा, सभ्यतालाई चाहिँ एउटा घृणाको दृष्टिकोणले हेर्ने र हामी चाहिँ फरक हुन्, हामी त्यो हिन्दुत्वबाट च्यापिएका, दमन भएका अथवा चाहिँ हामी प्रताडित भएका हौँ भन्ने खालको नेपालको चाहिँ जनजाति सेक्टरले अब अधिकांश, अब केही जना बुद्धिजीवी चाहिँ हाम्रो जगमान गुरुङहरू जस्तो पनि हुनुहुन्छ, तर त्यस्तो खालको यो चाहिँ भावना चाहिँ कसरी चाहिँ विकास गरियो होला? यसको पछाडि चाहिँ के कारण छ यो?
अब पश्चिमा एउटा क्रिस्चियनहरू मुस्लिमहरूको षड्यन्त्र हो र यो हामीलाई मास्ने यो कन्भर्जन वार भन्ने नि, मैले एकदम योजनाबद्ध किसिमले उनीहरूले वेस्टर्न उसबाट यो उनीहरू या त कहिले सेना ल्याएर पनि आउँछन्, कहिले चाहिँ नि केही ल्याएर आउँछन्, कहिले केही ल्याएर आउँछन्, मान्छे किन्छन् र यहाँ कतिपयलाई त अब कन्भर्जन गरेर नयाँ नयाँ चर्चहरू, कर्णाली जस्तो ठाउँमा पनि 800-900वटा चर्चहरू बनिसके भन्छन्। र यो एक प्रकारले कस्तो छ भने धर्म आस्थासँग खेल्ने, इतिहाससँग खेल्ने, संस्कृतिसँग खेल्ने कुरा भइरहेको छ। जबकि चाहिँ नि गएर यो चाहिँ ओमकार परिवार भन्छ नि, र यी सबैको इतिहास चाहिँ नि यहाँका किराँतीहरू हुन् कि यहाँका चाहिँ नि अन्य कुनै पनि जातीय समुदायहरू, कुनै पनि राष्ट्रिय समुदायहरू भनौँ न, उनीहरू चाहिँ नि को सभ्यता पनि आखिर कैलाशसँगै जोडिएको छ, कर्णालीसँगै जोडिएको छ। र सबै इभन मैले भनिहालेँ नि, अब चाहिँ नि बेलायतमा गयो भनेपछि बेलायतका ड्रुइड्सहरू, बेलायतका चाहिँ नि केल्टहरू, तिनीहरू के हुन्? तिनीहरू पनि हिन्दू हुन्। बेलायतमा सबभन्दा ठुलो चाहिँ नि प्रस्तर स्तम्भहरू भएको जुन स्टोनहेन्ज भन्ने छ नि, त्यो चाहिँ नि दक्षिण लन्डनबाट केही तल दक्षिणमा छ युकेमा। त्यो स्टोनहेन्जमा गएर सूर्यवंशीहरूले पूजा गरेको त्यहाँ चाहिँ देखिन्छ। र बेलायतको पश्चिममा आयरल्यान्डमा एउटा टापु छ, त्यो टापुको नामै तारा। फ्रान्सको ब्रितानीका गाउँलेहरूले हरेक वर्ष त्यहाँ चाहिँ नि तारा भन्ने टापुमा गएर पूजा गर्छन् र हिन्दू देवीलाई मान्छन् उनीहरूले तारालाई। त्यसैले बेलायत चाहिँ के हो त भन्दाखेरि बेलायतमा चाहिँ नि त्यो सूर्यवंशीहरूले पूजा गरेका हजारौँ प्रस्तर स्तम्भहरू बेलायतको नक्साभरि देखिन्छन् र त्यो इतिहास उनीहरूले मेटाएका छैनन्, सम्मान गरेर राखेका छन्। बेलायत पनि एउटा चाहिँ नि हिन्दू राष्ट्र हो। अब त्यो फ्रान्समा त ब्रितानी भन्ने हिन्दू गाउँै छ र त्यहाँ चाहिँ नि यो एक प्रकारले कस्तो छ भन्दाखेरि यो त्यसै कुबलाई खान र चङ्गेज खानहरूले मङ्गोलियाबाट त कोरियादेखि पोल्यान्डसम्म, त्यो त मस्टोको साम्राज्य हो नि, मस्टोको क्षेत्र हो त्यो सारा। त्यसैले गर्दाखेरि के छ भने विश्व नै हिन्दू धर्म संस्कृति सभ्यता र विश्व हिन्दूहरूबाट शासित हिन्दू समाज रहेको र आदिम प्राचीन समाज भनेको हिन्दू समाज हो, हिन्दू संस्कृति हो, हिन्दू सभ्यता हो। त्यसैले यसको बारेमा नेपालीहरू सबैले मिलेर अध्ययन गर्नुपर्छ। यसमा कोही हिन्दूबाट प्रताडित, हिन्दू शासकहरूले प्रताडित, हिन्दू थर जाति भएका शासकहरूले प्रताडन गरे होलान्, तर हिन्दू धर्म संस्कृति भनेको त त्यो त रामराज्य हो नि। त्यो रामराज्यमा त एउटा धोबीले भनेको कुरामा पनि रानीलाई त्याग्न सक्ने किसिमको हाम्रो इतिहास छ नि। त्यसैले गर्दा यो कुराहरूमा चाहिँ मान्छेले बिस्तारै जगमानजी जस्ता धेरै जागरुक मान्छेहरू आइरहेका छन्, इतिहासको बारेमा उनीहरूले थाहा पाइरहेका छन् र थाहा नपाएका बिचमा चाहिँ केही गलत किसिमले चाहिँ नि भनौँ न पश्चिमा एउटा चाहिँ मैले भने नि म्याक्स मुलर टाइपको एउटा चाहिँ नि औपनिवेशिक शिक्षा पद्धतिको शिकार भएका कतिपय युनिभर्सिटीका प्रोफेसरहरू त्यस्ता छन् र एकदम चाहिँ फटाई कुरा गर्छन् र त्यो चाहिँ तपाईँ अब चाहिँ त्यो स्थिति चाहिँ अब बिस्तारै चाहिँ छ्याङ्ग हुँदैछ।
हजुरसँग भएको यत्रो महासागरको ज्ञानलाई हामी एउटा सानो यो चाहिँ एपिसोडमा सबै कुरा क्याप्चर गर्न सक्ने अवस्था छैन। धेरै कुराहरू, नयाँ कुराहरू, नयाँ पुस्ताको लागि हजुरले चाहिँ अभिव्यक्त गर्नुभएको छ। फेरि पनि जस्तो मस्टको विषयमा या अन्य अरू एपिसोडमा हामी यहाँको चाहिँ ज्ञानलाई नयाँ पुस्ताका लागि चाहिँ सङ्ग्रहित गर्ने कोसिस गर्नेछौँ। आजको लागि यहाँले समय दिनुभयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब चाहिँ सबै युवाहरू र खास गरी सबै नेपाली युवाहरू, सबै हिन्दू युवाहरू, सबै ओमकार परिवारका युवाहरूले, सबै यहाँ हाम्रा चाहिँ नि हिमाली सभ्यता संस्कृतिसँग सम्बन्धित सबै चाहिँ युवाहरूले अब जागृत हुनुपर्छ, जाग्नुपर्छ र राष्ट्रलाई चाहिँ नि सही दिशा दिनुपर्छ भन्ने मेरो चाहिँ नि आह्वान छ। जय गोरख।
आदरणीय दर्शकवृन्द, हामीले अत्यन्त बुद्धिजीवी प्रखर व्यक्तित्व योगी नरहरिनाथसँग लामो सान्निध्यता सँगाल्नुभएका प्रेम कैदीज्यूसँग चाहिँ आजको हामीले चाहिँ संवाद गऱ्यौँ। धेरै नयाँ कुराहरू हामीले जान्न पाएका छौँ र यस्ता धेरै कुराहरूको महासागर, उहाँको चाहिँ ज्ञानलाई महासागरै भन्ने गरिन्छ। हामी फेरि फेरि पनि आउनेछौँ। आजको लागि उहाँले जुन समय दिनुभयो, तपाईँहरूले जुन समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमलाई यहीँ अन्त गर्न चाहन्छौँ। धन्यवाद।